सबैजनालाई स्वागत छ है, सबैजनालाई स्वागत छ। हामी चाहिँ यता अहिले लाइभ क्लासमा छौँ है, हामी चाहिँ लाइभ क्लासमा छौँ र सबैजना जोइन गर्दै गर्नुहोस् त, सबैजना जोइन गर्दै गर्नुहोस्। हामी आइक्यूको लाइभ क्लासमा छौँ है, हामी आइक्यूको लाइभ क्लासमा छौँ। हामीले यहाँनिर आज चाहिँ हाम्रो पोर्सन भनेको आज हाम्रो कुन छ त? हाम्रो पोर्सन भनेको फिगर एनालोजी भन्ने पोर्सन छ है। र यो फिगर एनालोजी सम्बन्धी पोर्सनको अथवा फिगर एनालोजीको हामीले एकदमै जरुरी क्वेसनहरू कतिवटा 101 है त, 101 फिगर एनालोजी सम्बन्धी क्वेसन्सहरू लिएर आइरहेका छौँ है त। तपाईँहरू यो क्लासमा जोइन गर्न सक्नुहुन्छ र यदि तपाईँहरूले चाहिँ अनलाइन क्लास जोइन गर्ने हो भने हजुरहरूले अनलाइन क्लास जोइन गर्नको लागि चाहिँ कतिमा सम्पर्क गर्न सक्नुहुन्छ? 9745699899 यो नम्बरको तपाईँले वाट्सएप भाइबरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। साथसाथै तपाईँहरूले चाहिँ हामीलाई मिस कल गरेर पनि यो क्लासहरूमा जोइन गर्न सक्नुहुन्छ। हेलो ठकुरी चन्द्रजी, सन्चै हुनुहुन्छ? ल, यसमा पनि जोइन गर्न सक्नुहुन्छ। र तपाईँहरूले अगाडि म केही कुराहरू भनिहाल्छु। तपाईँहरूले चाहिँ हाम्रो यो एउटा च्यानल छ, नेपाल अनलाइन स्कुल भन्ने च्यानल छ। यो च्यानलमा चाहिँ हामीले के गरेका छौँ त भन्दा जीके आइक्यूका इम्पोर्टेन्ट भिडियोजहरू, सबै इम्पोर्टेन्ट भिडियोजहरू यहीँनिर राखेको छौँ। साथसाथै नर्सरी लेभलदेखि मास्टर्स लेभलसम्मका सबै भिडियोजहरू फ्री अफ कस्ट, त्यसको थ्योरी पोर्सन, त्यसको मोडल क्वेसन सेटहरू होइन, हो त्यसको सबै कुराहरू सबै त्यहाँनिर प्रोभाइड गरेको छौँ है त। सबै चार्जर आइफोनको सबै कुराहरू प्रोभाइड गरेका छौँ, सबै कुराहरू प्रोभाइड गरेका छौँ है। यहाँनिर सबै कुराहरू चाहिँ हामीले राखेको छौँ। र सर कस्तो कस्तो भिडियो छ भने यहाँनिर देख्न सक्नुहुन्छ। क्लास 12 को एकाउन्टिङ, एचएससिबी एकाउन्टिङ, क्लास 12 एकाउन्टेन्सीको थ्योरीको भिडियोहरू, सल्भको भिडियोहरू, सबै कुराहरू। क्लास 12 को ओल्ड एकाउन्ट, यो फिजिक्सको छ, ग्रेड 12 म्याथको छ, केमिस्ट्री छ, फिजिक्सको छुट्टै न्युमेरिकलको प्लेलिस्टहरू छ। यो सबै कुराहरू न्यू सिलेबस पनि बनाइरहेको छौँ हामीले। बिबिएसको सबै प्लेलिस्ट यहाँनिर एभाइलेबल छ। यो सबै कुरा यहाँनिर एभाइलेबल छ। र हामीले जुन यो लोकसेवाको क्लासहरू सञ्चालन गरेका छौँ, यो पनि यही क्लासहरू बनाउन अब हामीले इन्जिनियरिङको बनाउनु पर्नेछ, बिएससीको बनाउनु पर्नेछ, मास्टर्स लेभलको अरू कोर्सेसहरू बनाउनु पर्नेछ। यसकै लागि भनेर चाहिँ हामीले यो क्लास सञ्चालन गरिरहेको छौँ। र साथसाथै यदि तपाईँहरूलाई चाहिँ लोकसेवाको भिडियोजहरूको आवश्यकता छ, लोकसेवाको आइक्यू भिडियोजहरूको आवश्यकता छ भने तपाईँहरूले चाहिँ यो लोकसेवा प्रिपरेसन क्लासमा पनि जोइन गर्न सक्नुहुन्छ। च्यानलको नेम हेर्नुहोला, लोकसेवा प्रिपरेसन क्लास। र यदि तपाईँहरूले चाहिँ यो च्यानल भेट्नु भएन अथवा भेट्न अप्ठ्यारो भयो भने तपाईँहरूले 9745699899 यो नम्बरको वाट्सएप भाइबरमा सम्पर्क गरेर पनि तपाईँहरूले चाहिँ क्लासको लागि जोइन गर्न सक्नुहुन्छ। हजुर आइक्यू हुन्छ है, हजुर हुन्छ, खरदार विशेष सम्बन्धी पनि बनाउँछौँ। आफ्टरनुन हाम्रो स्टुडेन्ट्सहरू पनि आउँदै हुनुहुन्छ है त। ल सबैजना जोइन गर्नु होला, सबैजनाले जोइन गर्नु होला है त, सबैजनाले जोइन गर्नु होला। ओके हजुर, हो आइक्यूको क्लास हुन्छ। ल अब हामीले चाहिँ ढिलो नगरिकन, हाम्रो क्लास हामी सञ्चालन गर्न गइरहेछौँ। अब ढिलो नगरी हामीले क्लास सञ्चालन गर्न गइरहेका छौँ। यो क्वेसन तपाईँहरूले देखिराख्नु भएको छ कि नै? यो क्वेसन तपाईँहरूले देखिराख्नु भएको छ कि छैन? हेर्नुहोस् त यसो। यो फिगर चाहिँ यतापट्टि एन्सरहरू छ, यो फिगर चाहिँ यतापट्टि एन्सर छ। एनालोजी भन्ने बित्तिकै अस्ति पनि हामीले एनालोजीको क्वेसन्सहरू गरिसकेका छौँ है, एनालोजीको क्वेसन्सहरू गरिसकेका छौँ। र आज पनि एनालोजी सम्बन्धी, तर के त नन भर्बल रिजनिङ, यो हाम्रो नन भर्बल रिजनिङसँग रिलेटेड पोर्सन भयो है त, नन भर्बल रिजनिङसँग रिलेटेड पोर्सन भयो। ठिक छ। ल सबैले देखिराख्नु भएको छ। ल एकपटक सबैजनाले सेयर पनि गरिदिनु होला ताकि अरू धेरैभन्दा धेरै विद्यार्थीलाई चाहिँ थाहा होस् कि हामीले यसरी फ्रीमा क्वेसन्सहरू, लोकसेवाको महत्त्वपूर्ण क्वेसन्सहरू सल्भ गर्न 101वटा फिगर एनालोजीको क्वेसन्सहरू गर्नु भने के हुन्छ, खरदारको लगभग सबै एनालोजी सम्बन्धी, फिगर एनालोजी, नन भर्बलको एनालोजी सम्बन्धीको क्वेसन सल्भ भयो। हेर्नुहोस् त ल कति फाइदा छ तपाईँहरूलाई। हो यसको लागि हामीले क्लास गरिरहेका छौँ। त्यही भएर तपाईँहरूले चाहिँ के गर्नुहोस् त भन्दाखेरि सेयर गर्नुहोस् र साथीहरूलाई भन्नुहोस् कि क्लास भइरहेको छ भनेर, क्लास भइरहेको छ भनेर सबैजनाले भन्न सक्नुहुन्छ।
ओके, ल अब हामी क्वेसन स्टार्ट गर्दा हुन्छ। क्वेसन स्टार्ट गर्दा हुन्छ। 1 नम्बर क्वेसनको के हुन्छ होला एन्सर मलाई बताइदिन सक्नुहुन्छ? यो 1 नम्बर क्वेसनको एन्सर के हुन्छ होला सबैजनाले मलाई बताइदिनुहोस् त ल। यो 1 नम्बर क्वेसनको एन्सर मलाई सबैजनाले बताइदिनुहोस् त ल, के हुन्छ यो 1 नम्बरको एन्सर? सी हुन्छ भन्नुभएको छ है त। ल ठिक छ, अब धेरै यो जुम आउट भइरहेको छैन है। यहाँनिर के छ हेर्नुहोस् त, यहाँनिर एउटा ट्रायङ्गल छ, यहाँ एउटा ट्रायङ्गल छ, यसको बाहिर एउटा स्क्वायर छ, भित्र एउटा त्रिभुज छ, बाहिर एउटा वर्ग छ। यसको एनालोजीमा के आएको छ, भित्र यहाँ त्रिभुज छ, यहाँ चतुर्भुज छ, यहाँनिर चतुर्भुज छ हैन। 3बाट 4 साइड बढ्यो र यो बाहिरको के भयो त 4बाट 5 बढ्न गयो। भनेपछि एनालोजी कस्तो रहेछ त, फिगरको साइडहरू एउटा एउटा बढ्ने रहेछ। यहाँ पनि अब 4वटा छ भनेपछि भित्री फिगरमा 5वटा हुनु पर्यो, त्योभन्दा बाहिरकोमा यहाँ 1 2 3 4 5 6वटा हुनु पर्यो र यहाँनिर 1 2 3 4 5 6 भनेपछि 7वटा यहाँनिर हुनु पर्यो। भनेपछि कुन चाहिँ मिल्छ होला त? यहाँनिर हेर्नुहोस्, ए नम्बरमा मिल्दैन, यो ए नम्बर मिल्दैन, बी नम्बरमा त दुईटा फिगर मात्र छ, मिल्दैन। यहाँनिर बाहिर 5वटा, भित्र 5वटा छ, बाहिर 6वटा र भित्र बाहिर 7वटा छ। भनेपछि अप्सन नम्बर सी तपाईहरुको मिल्न जान्छ। ठिक छ, अप्सन नम्बर सी चाहिँ तपाईहरुको मिल्न जान्छ, अप्सन नम्बर डी मिल्दैन है। अप्सन नम्बर सी चाहिँ यो अप्सन तपाईहरुको मिल्न जान्छ। नेक्स्ट क्वेसन हेरौँ त यहाँनिर। ल नेक्स्ट क्वेसन हेरौँ यहाँ। ल क्वेसन देखिराख्नु भएको छ होला, ल हेरौँ त। ल यो क्वेसनमा ध्यान दिनुहोस् त सबैजनाले, यो क्वेसनमा ध्यान दिनुहोस् सबैजनाले, यो क्वेसनमा ध्यान दिनुहोस् त। ल के हुन्छ होला यसको एन्सर के हुन्छ होला, ल मलाई बताइदिनुहोस् त सबैजनाले, सबैजनाले मलाई बताइदिनुहोस् यसको एन्सर के हुन्छ होला, यसको एन्सर के हुन्छ होला सबैजनाले मलाई बताइदिनुहोस्। ल हेर्नुहोस् त के हुन्छ यसको एन्सर, मलाई बताइदिनुहोस् सबैजनाले के चाहिँ हुन्छ होला यसको एन्सर। ल सबैजनाले मलाई भनिदिनुहोस् त एकपटक, सबैजनाले भनिदिनुहोस् यहाँनिर दिएको क्वेसनको एन्सर के हुन्छ होला। ल ओके, मेसेज आइरहेछ बी र सी भन्नुभएको छ। हेर्नुहोस् है त के भएको छ भने यहाँ एउटा सर्कल छ है, वृत्त, यहाँनिर एउटा के छ चतुर्भुज छ, यहाँ एउटा ट्रायङ्गल छ। अब के भयो, यो ट्रायङ्गल बिचमा आउन गयो, यो सर्कल यसको माथि आउन गयो, यो फिगर यहाँनिर आउन गयो। जस्ट फिगरहरूको के भइरहेछ त यताउता प्लेस भइरहेको छ। यसको मतलब यो फिगर कहाँनिर आउनु पर्यो, यो फिगर भनेको यो जुन हाम्रो छ यहाँनिरको फिगर यो बिचमा आउँछ, यसरी यो बिचमा आउनु पर्यो होइन त, यो फिगर यसरी बिचमा आउँछ। त्यसपछि यो फिगर कहाँ आउनु पर्यो, तल आउनु पर्यो, यसरी तल आउनु पर्यो र यो फिगर के आउनु पर्यो, यसरी माथि आउनु पर्यो हो। यो फिगर के आउनु पर्यो, यसरी माथि आउनु पर्ने हो त। यो फिगर यसरी अब यहाँनिर माथि आउनु पर्ने हो। यो फिगर यसरी माथि आउँदा के हुन्छ होला त, यो फिगर यसरी हाम्रो माथि आयो भने यहाँनिर कुन चाहिँ बन्न जान्छ होला मलाई भनिदिनुहोस् त, सी कि डी हुन्छ? ल यो 2 नम्बरको सी कि डी हुन्छ होला मलाई भनिदिनुहोस्। यो 2 नम्बरको चाहिँ यो डी हुन जान्छ है त, डी हुन जान्छ। किन भन्दाखेरि यहाँ त रोटेसन भएको छ त, हेर्नुहोस् त यो ट्रायङ्गलमा केही पनि रोटेसन छैन, तर यो फिगर के भइरहेछ, रोटेसन भइरहेको छ। रोटेसन हुन पाउँछ, पाउँदैन। त्यही भएर यो डी नम्बरको चाहिँ करेक्ट हुन्छ है। यो एन्सर हाम्रो करेक्ट एन्सर हुन जान्छ। सबैजनालाई क्लियर भयो होला हैन? सबैजनालाई क्लियर भयो होला है त। ओके, ल सबैजनालाई क्लियर भएको छ। यो डी नम्बर चाहिँ हाम्रो एन्सर हुन जान्छ। भेरी गुड विद्याजी, भाइ कान्छा, पूजा थापा मगर, जानकीजी, ल भेरी गुड। अब नेक्स्ट क्वेसनमा जाउँ है। नेक्स्ट क्वेसनमा ल यहाँ हेर्नुहोस् त के छ। नेक्स्ट क्वेसनमा हेर्नुहोस् यहाँनिर के भनिरहेको छ। नेक्स्ट क्वेसनमा हेर्नुहोस् त ल यहाँनिर कुन चाहिँ हुन्छ होला, यहाँनिर कुन हुन्छ होला, ल सबैजनाले मलाई बताइदिनुहोस् त एकपटक। ल सबैजनाले मलाई बताइदिनुहोस् के हुन्छ होला यसको। ल सबैजनाले भनिदिनुहोस्, सबैजनाले भनिदिनुहोस् यसको के हुन्छ होला। ल एभ्रीवान, ल सबैजनाले भन्नु होला है। ल यसको सबैजनाले भन्नु होला के चाहिँ हुन्छ होला त्यसको एन्सर। ल सबैजनाले भनौँ कति नम्बरको हुन्छ। ल बी नम्बरको भनिराख्नु भएको छ है त, बी नम्बरको भनिराख्नु भएको छ। फिगर राम्ररी नै देखिरहेको छ होला। बी नम्बरको भनिराख्नु भएको छ, बी। ओके, यहाँनिर के भइरहेछ भन्ने कुरा हो, यहाँनिर कसरी फिगर के आइरहेछ भन्ने कुरा हेर्नुहोस् त।
जस्तै यहाँनिर के छ त, यो एउटा हाम्रो ट्रायङ्गल छ, यहाँ बाहिर एउटा ट्रायङ्गल छ। अब यो बाहिर जेनरली कस्तो काम भइरहेछ ल हेर्नुहोस् है त। यहाँनिर के भइरहेछ, यहाँनिर एउटा स्क्वायर, एउटा वर्ग आउन गयो, त्यो भित्र एउटा वर्ग आउन गयो र त्यसपछि एउटा सर्कल आउन गयो। यहाँनिर के भयो त, यो दुईटाको फिगरको एउटा एउटा साइड बढ्यो, यो दुईटा फिगरको एउटा एउटा साइड बढेर के भयो त, एउटा एक्स्ट्रा सर्कल आउन गयो हैन। दुईटा फिगरको एउटा एउटा साइड बढ्यो र सर्कल आउन गयो। अब यहाँनिर पाँचवटा साइड भएको फिगर छ, यहाँनिर पाँचवटा साइड भएको फिगर छ भनेपछि अब एउटा फिगर के हुने भयो त, यो पाँचवटा साइड छवटा साइड हुने भयो। अब यहाँनिर लगभग एबिसिडी 1 2 3 4 5 6, यो सी नम्बरमा बाहेक, सी नम्बरमा छैन, तर के छ त एबिसीमा यहाँनिर प्रत्येकमा के भइरहेको छ त, फिगरको साइड बढिरहेको छ भनेपछि एबिसीमा एउटा अप्सन हुन सक्छ। अब यो डी नम्बरमा हेर्नुहोस् त, सर्कल आउनुपर्ने अन्डाकार फिगर आइरहेको छ, यो मिल्दैन। सर्कल आउनुपर्ने अन्डाकार फिगर आइरहेको छ, यो मिल्दैन है। ठिक छ, हाम्रो त सर्कल आउनुपर्ने हो, सर्कल आउनुपर्ने ठाउँमा अन्डाकार फिगर आएर मिल्छ त? मिल्दैन नि। अन्डाकार फिगर आइरहेछ, मिलेन। अब यहाँनिर यो र यो दुईटैमा सर्कल आइरहेछ, तर यहाँनिर यदि तपाईँले हेर्नुभयो भने के थाहा पाउन सक्नुहुन्छ हेर्नुहोस् त, यो सर्कलले के गरिरहेछ, सबै साइडमा यसरी छोइरहेको छ नि, सबै साइडमा छोइरहेको छ। अब यहाँनिर त छोएको छैन भनेपछि यो अप्सन पनि मान्न मिलेन, तर यहाँनिर सबै साइडमा एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, छवटै साइडमा छोइरहेको छ, त्यही भएर हाम्रो एन्सर बी हुन्छ। Very good Raja Yadav, Janakiji, OBS mom, Sunita Magarji, Sanam Thapa, Rajiv Yadav, very good very good very good है। ल धेरै राम्रो, यसरी चाहिँ यहाँनिर मिल्न जान्छ है त। अब नेक्स्ट क्वेसनमा जाउँ। यो 4 नम्बरको क्वेसन हेर्नुहोस्, जुन तपाईँहरूलाई सोधिएको त अफिसर 2076 सालको क्वेसन हो है त। यो अफिसर 2076 सालको क्वेसन हो। के हुन्छ होला मलाई बताइदिनुहोस्। 4 नम्बरको एन्सर के हुन्छ? यहाँनिर बी भनिराख्नु भएको छ है त, बी भनिराख्नु भएको छ। ल हेरौँ है त, बी भनिराख्नु भएको छ। ल अब यहाँनिर के भइरहेको छ, सामान्य कुरा छ। जहिले पनि हामी फिगर सिरिजमा काम गर्दाखेरि दुई तिनवटा कुरामा हामीले ख्याल गर्नुपर्छ। एउटा के हो, रोटेसन र सिफ्टिङ। सामान्य हामीले हेर्ने भनेको यही दुईटा कुराहरू हो। एउटा रोटेसन हुन्छ, अर्को सिफ्टिङ हुन्छ। ठिक छ, एउटा रोटेसन हुन्छ र अर्को के हुन्छ, सिफ्टिङ हुन्छ। जेनरली यही दुईटा कुराहरूबाटै हाम्रो फिगर सिरिजको काम भइरहेको हुन्छ। रोटेसन र सिफ्टिङबाट हाम्रो काम भइरहेको हुन्छ। र यो दुईटा कुरालाई हामीले राम्रोसँगले बुझ्यौँ भने हामीलाई फिगर सिरिजको क्वेसनहरू सल्भ गर्न केही पनि गाह्रो हुँदैन है। ल हेरौँ यहाँनिर के भइरहेछ हेर्नुहोस् त। यो एउटा जुन यतापट्टि फर्किरहेको छ, यो यता फर्किन गएको छ भनेपछि जुन यो यता माथि फर्किरहेको छ यो तल फर्किन्छ। तल फर्किन्छ भनेपछि कि त ए हुन्छ कि बी हुन्छ, कि त ए हुन्छ कि बी हुन्छ हो। यति दुईटा कुरा हामीलाई थाहा भयो। अब अर्को कुरा हेरौँ, यो फिगर यता आउन गयो र यो फिगर यता माथि जान गयो भनेपछि यो फिगर पनि यता आउँछ र यो फिगर यता माथि जान जान्छ होइन त। भनेपछि कुन चाहिँ हुन जान्छ त, अप्सन नम्बर बी मिल्छ हो। अप्सन नम्बर बी मिल्छ कि मिल्दैन? Very good Sunita Magarji, Sapna Kul, empty mind 90, very good. अब अर्को कुरा यहाँ के भइरहेको छ भने यदि त्यसले पनि काम पुग्दैन थियो भने यहाँनिर यो लाइनमा दुईटा लाइन यसरी देखिराख्नु भएको छ, यो के भएको छ त 180 डिग्री, 180 डिग्री कतापट्टि घुमिरहेछ, एन्टी क्लकवाइजमा घुमिरहेको छ। 180 डिग्री एन्टी क्लकवाइजमा घुमिरहेको छ। ठ्याक्कै यहाँबाट यो एन्टी क्लकवाइज 180 घुम्छ र यो फिगर आउँछ। यो पनि 180 डिग्री एन्टी क्लकवाइज घुम्यो भने कस्तो आउँछ त, यस्तो खालको लाइन आउँछ कि आउँदैन? यहाँनिर यस्तो खालको लाइन आउँछ हो। यो कुरा हुन जान्छ, त्यही भएर अप्सन नम्बर बी भयो। Very good. ल अब नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 5 मा जाउँ। हेर्नुहोस् त ल क्वेसन नम्बर 5 मा के भनिरहेको छ। ल क्वेसन अत्यन्तै सजिलो छ, क्वेसन अत्यन्तै सजिलो छ। 5 नम्बरको एन्सर भन्नुहोस् र जसलाई क्लास जोइन गर्न मन छ, क्लास जोइन गर्न चाहने हुनेहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 9745699899, 9745699899 यो नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ है। यो नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। 9745699899 यो नम्बरमा सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ है त। ल ओके, यति काम भयो।
यति काम भइसकेपछि ल हेरौँ, यहाँनिर एउटा वर्ग छ, यहाँनिर एउटा वर्ग छ, यो वर्गमा यसको डायगोनलहरू यसरी तानियो भनेपछि सबै यसको जुन जुन डायगोनल तान्न सकिन्छ त्यो त तान्ने भन्ने जस्तो हो। यहाँ पनि अब यो एउटा पेन्टागोन छ, पेन्टागोनको डायगोनल तानौँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ आउँछ, त्यसै गरी अर्को यहाँबाट यहाँ पनि आउँछ हैन। यो यसरी चाहिँ के आउन जान्छ त? डायगोनलहरू आउँछ हो होइन? यो एउटा यसरी त हुँदैन। यो कसरी आउँछ त भन्दा यो यसरी आउँछ र यो यसरी आउँछ भनेपछि कुन नम्बर मिल्न जान्छ त? सी नम्बर मिल्न जान्छ है, सी नम्बर मिल्न जान्छ। हामीले हचुवामा डायगोनल तान्नु हुँदैन। यो हाम्रो अप्सन नम्बर सी चाहिँ के हुन जान्छ त? करेक्ट एन्सर हुन जान्छ। यसरी तपाईहरुले यो कुरा मिलाउन सक्नुहुन्छ। हेर्नु पर्यो रिलेसन कस्तो बनिरहेको छ, कस्तो प्रकारको रिलेसन यहाँनिर देखिरहेको छ। यो कुरालाई जब तपाईले राम्रोसँगले बुझ्नुहुन्छ मजाले क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ है त। ल very good. Suman Adhikari, Sunita Magar 90, Sandeep Ghimire, Raja यादवजीको मिलाएको छ, अनिसा फुयाल, यसरी गर्न सकिन्छ है त। अप्सन नम्बर सी चाहिँ हाम्रो करेक्ट एन्सर हुन जान्छ। ओके, ल अब जाउँ क्वेसन नम्बर 6 मा। यो क्वेसन नम्बर 6 ले के बताइरहेको छ हेर्नुहोस् त। ल एकदम मिठो क्वेसन छ, एकदम राम्रो क्वेसन छ। र अर्को कुरा यहाँनिर कस्तो हो भन्दाखेरि हामीले अघि रोटेसन र सिफ्टिङको कुरा गर्यौँ नि, कुनै पनि फिगरमा रोटेसन र सिफ्टिङ दुईटै पनि आउन सक्छ है। कुनै फिगरमा रोटेसन र सिफ्टिङ दुईटै पनि आउन सक्छ, एउटा मात्रै होइन, दुईटै कुराहरू पनि जेनरली त्यहाँनिर प्रस्तुत हुन सक्छ। त्यही भएर त्यो कुरालाई पनि हामीले ख्याल राख्नुपर्छ है। ल यसको के हुन्छ होला भनिदिनुहोस् त, यसको के हुन्छ होला? ल हेर्नुहोस् है त, यहाँनिर के भइरहेको छ, ल सबैजनाले भन्दै जानुहोस्, यहाँनिर हेर्नुहोस् है त। यहाँनिर के भइरहेको छ भने यो जुन हाम्रो सितारा छ, यो हाम्रो सितारा के भयो, यो सितारा यतापट्टि गयो हैन, यो सितारा यतापट्टि गयो, अनि यो जुन सर्कल छ यो यतापट्टि गयो, अनि यो जुन छ यो यतापट्टि आउन गयो, र यो is equals to यहाँनिर आउन गयो, र एउटा नयाँ फिगर थपिएको छ। अब यो ठाउँ त खाली छ नि त हाम्रो, यो ठाउँ खाली छ भने यहाँनिर एउटा यो वर्ग थपिन गएको छ। एकचोटि फेरि म भनिदिन्छु, राम्रोसँगले हेर्नुहोला, राम्रोसँगले हेर्नुहोला। यहाँनिर ल हेर्नुहोस् है त, यहाँनिर के भइरहेको छ, ल एकचोटि हेर्नुहोस् है। यो के भयो त, यो यतापट्टि सर्न गयो, यो यतापट्टि सर्न गयो, यो यतापट्टि सर्न गयो, यो यतापट्टि सर्न गयो, र यहाँनिर यो एउटा खाली ठाउँ आउँछ। यो खाली ठाउँ जुन हाम्रो इक्वल्स टुले खाली ठाउँ छोडेको छ, त्यो खाली ठाउँलाई भर्ने एउटा वर्ग आएको छ अथवा रेक्टेङ्गल भनौँ। अब यहाँनिर के हुन्छ होला, यो प्लस साइन यहाँनिर आउँछ, यो यस यहाँनिर जान्छ, यो यतापट्टि जान्छ, यो यतापट्टि जान्छ र खाली ठाउँ भर्न आउँछ। भनेपछि सबैभन्दा तल प्लस हुने कुन कुन छ, बी र सी छ। अब यहाँनिर यस यो र यो एउटै छ भनेपछि यो ट्रायङ्गल कहाँनिर जानुपर्ने हो, यो ट्रायङ्गल यहाँनिर जानुपर्ने हो, र यहाँनिर त यो चित्र छ, यो चित्र हुनु हुँदैन, अप्सन नम्बर सी हुन जान्छ। भेरी गुड, ल very good. Padam Devkota, Sunita Magar, Shila Magar, Raja Yadav, Jhapali user, very good, मिलिरहेको छ है, सबैजनाको उत्तर राम्रोसँगले मिलिरहेको छ। यहाँनिर सिफ्टिङको काम भइरहेको छ है, यहाँनिर सिफ्टिङको काम भइरहेको छ र यो सिफ्टिङको कामहरू तपाईले राम्रोसँगले हेर्नुभयो, मजाले हेर्नुभयो भने मजाले क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ। ल 7 नम्बरमा जाउँ। 7 नम्बरको क्वेसन हेर्नुहोस् त के भइरहेको छ, एकदम मिठो क्वेसन छ यो पनि मिठो क्वेसन छ। यहाँनिर पनि सिफ्टिङ र रोटेसन दुईटा काम भइरहेको छ है, यहाँनिर पनि सिफ्टिङ र रोटेसनको दुईटा काम भइरहेको छ। ल एकपटक सबैजनाले सेयर पनि गरिदिनु होला है, एकपटक सबैजनाले सेयर पनि गरिदिनु होला, यो कुरालाई सेयर गरिदिनु होला ताकि अरू स्टुडेन्टलाई पनि थाहा होस् कि क्लास चाहिँ भइरहेको छ भन्ने कुरा अरूलाई पनि थाहा होस् है, क्लास भइरहेको छ भन्ने कुराहरू अरूलाई पनि थाहा हुन सकोस् है त। ओके, ल सबैजनाले सेयरिङ गरिदिनु र फलो नगरेकोले फलो गरिदिनु होला। हामी बिस्तारै यहाँनिर फलो ब्याक दिइरहेको छौँ है, हामी यहाँनिर फलो ब्याकहरू दिइरहेको छौँ, जसले हामीलाई फलो गर्नुभएको छ हामी फलो ब्याक पनि दिइरहेको छौँ, तपाईँहरूले फलो पनि गर्न सक्नुहुन्छ है त। ल सबैजनाले फलो ब्याक पनि गर्नुहोला र सेयर गर्न पनि नभुल्नु है त, धेरैजनाभन्दा धेरै विद्यार्थी माझ पुगोस् यो कुरा। ओके, यहाँनिर के भइरहेछ हेर्नुहोस् है त। सबैभन्दा सुरुमा हामीले के ख्याल गरौँ भने यो ट्रायङ्गल जुन छ, अलिकति यसलाई मोटैबाट गरिदिन्छु है त, यो ट्रायङ्गल जुन छ हाम्रो, यो ट्रायङ्गल जुन छ हेर्नुहोस् त, यो ट्रायङ्गल यहाँनिर उल्टिन गएको छ हो, यो ट्रायङ्गल उल्टिन गएको छ अथवा कति 180 डिग्री रोटेसन हुन गएको छ, क्लकवाइज एन्टी क्लकवाइज यो खासै मान्ने कुरा भएन।
अब यहाँनिर यो हाम्रो जुन फिगर छ, यो फिगर पनि के हुनु पर्यो? 180 डिग्री के हुनु पर्यो त? घुम्नु पर्यो। यो 180 डिग्री घुम्दा कस्तो हुन्छ? यो सी अप्सन हुँदैन कि त अब अप्सन एबिडीमा हुनु पर्यो। अर्को कुरा के भइरहेछ हेर्नुहोस् त, यो कता सिफ्ट भइरहेछ? यहाँ माथि सिफ्ट भइरहेछ, यो यहाँ माथि सिफ्ट भइरहेछ। अब यसको त केही पनि चेन्ज भएको छैन भनेपछि यो पनि यहाँ तल सिफ्ट हुनुपर्ने हो। यो यहाँ तल सिफ्ट हुने भनेपछि, यो यहाँ तल सिफ्ट हुने भनेपछि कुन मिल्दैन? यो ए नम्बर मिल्न गएन। यसरी अर्को अप्सन पनि काट्यौँ। अब बी र डीमा एउटा बाँकी छ। अब बी र डीमा एउटा अप्सन बाँकी छ हाम्रो। अब बी र डीको बाँकी अप्सनलाई हेर्न अरू फिगरहरू हामीले हेर्नु पर्यो। ल हेरौँ, जस्तै यहाँनिर के भएको छ, यो एउटा डल्ला छ भने यो डल्ला जस्ताको तस्तै यता सरो, केही पनि चेन्ज भएको छैन। तर यहाँ दुईटा डल्ला छ, यहाँनिर आएर यस्तै खालको कालो कालो चारवटा डल्ला भयो कि भएन हेर्नुहोस् त। कालो डल्ला यहाँनिर आएर चारवटा डल्ला भयो। र यो यसलाई कसरी भन्न सकिन्छ भने यदि बिजोड सङ्ख्या छ भने नम्बरमा केही पनि, अङ्कमा केही पनि परिवर्तन आउँदैन। तर यदि जोडमा चाहिँ चित्रहरू छन् भने त्यसलाई के गरिदिने त? दुई गुणा गरिदिने। अब यसलाई पनि जस्ताको तस्तै यहाँनिर लगिदिने, यसलाई दुई गुणा बनाउने, यसरी यहाँ दुई गुणा आउन जान्छ भने कुन चाहिँ मिल्छ त? अप्सन बी मिल्छ। यहाँनिर दुई गुणा भएको छैन, अरू सबै कुरा मिलिरहेको छ है त। Very good. प्रदेश थारूजी, रिना दुलाल, शिला मगर, यम थामी, सुनिता मगर 90, भेरी गुड। सबैजनाको उत्तर मिल्न गएको छ। झापाली युजर सबैको उत्तर मिल्न गएको छ है, भेरी गुड। ल अब जाउँ 8 नम्बरमा। यो 8 नम्बरको प्रश्न हेर्नुहोस् त सबैजनाले, साह्रै राम्रो प्रश्न छ है, साह्रै नै राम्रो प्रश्न छ, अत्यन्तै राम्रो प्रश्न छ र स्टुडेन्टलाई एकदम मनपर्ने खालको प्रश्न पनि होला, यो एकदमै मनपर्ने खालको प्रश्न पनि होला। क्वेसन फिगर एन्सर फिगर छ। ल यसको सही उत्तर के हुन्छ होला बताइदिनुहोस् त। ल 8 नम्बरको, यो 8 नम्बरको क्वेसन हो, यो 8 नम्बरको सही के हुन्छ होला मलाई बताइदिन सक्नुहुन्छ? झुक्किनु भएन है, झुक्किनु भएन, झुक्किनु भएन है, झुक्किनु भएन है, कोही पनि झुक्किनु भएन। ल हेरौँ है त अब। ल ठिक छ, एकछिन हेर्दै गर्नु, सबैजनाले हेर्नुहोस् त। ल म सबैजनाको उत्तर हेरिरहेको छु यहाँनिर, सबैजनाको बी र सीमा हाम्रो घमासान युद्ध भइरहेको छ। अब यहाँ हेर्नुहोस् है त, यो के भइरहेको छ, यसलाई राम्रोसँगले ध्यान दिएर हेर्नुहोस्। यो एउटा जुन लाइन छ, यो लाइन कस्तो हुन गएको छ त हेर्नुहोस् त। यो लाइन यतापट्टि आउन गएको छ कि छैन, एउटा मात्रै हेर्ने हो भने। र यो लाइन पनि कतातिर आउन गएको छ त? यो लाइन जुन छ हाम्रो, यो लाइन पनि यतातर्फ आउन गएको छ, ठिक छ। यो लाइन पनि के हुन गएको छ त हाम्रो, यतातर्फ आउन गएको छ। ल यतातर्फ आउन गएको छ भनेपछि 45 डिग्री, 45 डिग्री क्लकवाइज घडीको दिशामा 45 डिग्री रोटेट भइरहेछ प्रत्येक लाइन। यो बिन्दुलाई मान्ने, यो बिन्दुलाई मान्ने, यो बिन्दुलाई मानेर के गर्ने त 45 डिग्री क्लकवाइजमा रोटेट गराउने, ठिक छ। यो बिन्दुलाई मानेर 45 डिग्री के गर्ने, क्लकवाइजमा रोटेसन गराउने। र अर्को काम के गर्ने भने एउटा लाइन आउँछ नि, एउटालाई दुईटा लाइन बनाइदिने क्या। यहाँ एउटा लाइन मात्रै आउँथ्यो, यसरी डबल लाइन बनाइदिने, ठ्याक्कै डबल लाइन बनाइदिने। यहाँ दुईटैमा डबल लाइन रोटेसन गरिसकेपछि सबैमा डबल लाइन बनाइदिने। अब यहाँनिर जुन हाम्रो एनालोजी सोधिरहेछ फिगर, यसमा यो लाइन जुन छ, यो लाइनलाई 45 डिग्री रोटेट गरायो भने कतातिर आउँछ? यस्तो खालको लाइन आउँछ यहाँनिर, यतापट्टि लाइन आउँछ, यो लाइन यतापट्टि आउँछ। अब यस्तो लाइन भएको कुनै फिगर छ यहाँ हेर्नुहोस्, डी नम्बरमा के भएको छ, यो 45 डिग्री एन्टी क्लकवाइजमा रोटेट भइरहेछ, यो मिल्ने कुरै भएन। बी नम्बरमा त रोटेसनै भएको छैन, मिलेन। सी ए नम्बरमा पनि कामै भएको छैन। अनि यो यतापट्टि रोटेट भयो, सबै फिगरलाई पनि यसरी नै रोटेट गराउने। अब यो त्रिशूल छ, हाम्रो त्रिशूल छ भने त्रिशूललाई यतापट्टि लग्यो भने यो आउँछ र सबैमा डबल लाइन थाप्दा अप्सन सी आउँछ। भेरी गुड। झापाली युजर your prince आएको छ, झापाली युजर रेखा घिमिरे, शिला मगर्जीको नि मिलेको छ। भेरी गुड, अत्यन्तै राम्रो है, साह्रै राम्रो उत्तर दिइराख्नु भएको छ। Gurung Suresh, Tapendra Thapa, Rekha Ghimire 90, very good, very good, अत्यन्तै राम्रो उत्तर है, अत्यन्तै राम्रो उत्तरहरू तपाईँहरू प्रस्तुत गरिराख्नु भएको छ। भेरी गुड। ल फलो गर्दै जानु होला। ल अब यो 9 नम्बरको प्रश्नमा ध्यान दिनुहोस् त, यो 9 नम्बरको प्रश्नमा ध्यान दिनुहोस्, यहाँनिर के भइरहेको छ। 9 नम्बरको क्वेसनमा हेर्नुहोस् त। ल 9 नम्बरको क्वेसनमा के भइरहेको छ र कसरी गर्न सकिन्छ होला त्यो कुरालाई ध्यान दिनुहोस्। ल 9 नम्बरको क्वेसनलाई के हुन्छ होला 9 नम्बरको, ध्यान दिनुहोस् है, ध्यान दिनुहोस् है, मिस्टेक होला नि, अप्सन देखिरहेको छ नि है, अप्सन देखिरहेको छ नि, म यहाँ तल राखिदिन्छु।
9 को सी, भेरी गुड। यो फिगर सिम्पली के भइरहेछ हेर्नुहोस् त, यो फिगर के भइरहेको छ, यो फिगर रोटेट भइरहेछ। यो फिगर कति डिग्रीले रोटेट भइरहेछ भने 180 डिग्रीले रोटेट भयो। यो फिगर 180 डिग्रीले रोटेट भयो। क्लकवाइज एन्टी क्लकवाइज कुन हो सर? हामीलाई थाहा छैन। क्लकवाइज पनि हुनसक्छ, एन्टी क्लकवाइज पनि हुनसक्छ। सामान्यतया कस्तो हुन्छ भने जस्तै यो त्रिभुजहरू रोटेट भयो, यो यस्तो स्क्वायरहरू रोटेट भयो भने हामी थाहा पाउन सक्दैनौँ के क्लकवाइज रोटेट भएको हो कि एन्टी क्लकवाइज रोटेट भएको, कुनै चिन्ह नहुन्जेलसम्म। त्यसैले तपाईँले के बुझ्नुहोस् भने यदि फिगरहरूभित्र कुनै चिन्ह दिएको छ, जस्तै यस्तो कुनामा यसरी चिन्ह दिन्छ क्या, यहाँ यसरी चिन्ह दिन्छ ताकि रोटेसन थाहा पाओस् भनेर है, यस्तो कुनातिर एउटा चिन्ह दिन्छ क्या। अब यो चिन्ह जब यो फिगर रोटेट हुन्छ यो चिन्ह पनि त्यही अनुसार कतै अरू ठाउँमा पुग्छ नि त, त्यहाँबाट थाहा हुन्छ कि क्लकवाइज हो कि एन्टी क्लकवाइज हो भनेर। तर यत्तिकै ट्रायङ्गल मात्रै छ, स्क्वायर मात्रै छ भने जेनरली थाहा पाउन सकिँदैन, असम्भव कुरा हो है त। हो त्यो कुरा ख्याल राख्नु होला। अब यहाँनिर सिम्पली के भइरहेछ, 180 रोटेट भइरहेछ र प्रत्येक कोणको यो हाम्रो जुन बिन्दु छ यो बिन्दुमा एउटा एउटा डल्ला थपिएको छ। यसलाई पनि 180 डिग्री रोटेट गर्यो भने कस्तो हुन्छ, यहाँनिर दुईटा उल्टो खुट्टा आउँछ, यहाँनिर आउन जान्छ र यहाँनिर तिनवटा यसरी बिन्दु थपिन्छ भनेपछि कुन हुन जान्छ, अप्सन नम्बर सी हुन जान्छ। Very good. Sunita Magar, Raja Yadav, Jhapali user 90, Tapendra थापाजीको नि मिलेको छ, जानकीजीको नि मिलेको छ। अत्यन्तै राम्रो है, एकदम राम्रो गरिराख्नु भएको छ तपाईँहरूले, एकदमै राम्रो गरिराख्नु भएको छ। यो सबै कुराहरू कुनै कुराको टेन्सन नलिनु है, कुनै कुराको टेन्सन नलिने। म अहिले अर्को मोबाइलबाट हेरिरहेको छु, यहाँनिर अर्को मोबाइल अगाडिबाट लाइभ भइरहेको छ, त्यही भएर मैले तपाईँहरूलाई फलो ब्याक दिन पाउँदिनँ होला, तर म अहिले ठ्याक्कै यो क्लास सकिसकेपछि म हजुरहरूलाई फलो ब्याक दिन्छु है त। ल सेयर गरौँ है, सबैजनाले सेयर गरौँ, सबैजनाले सेयर गर्नु नबिर्स्यौँ है त। ल यो 10 नम्बरको क्वेसन हेर्नु सबैजनाले, यो 10 नम्बरको क्वेसन हेर्नुहोस् त। ल यो 10 नम्बरको क्वेसन देखिराख्नु भएको छ नि है। ल यतापट्टि म आइदिएँ, देख्नुहुन्छ होला भनेर। यो 10 नम्बरको क्वेसन हेर्नु सबैजनाले, यो 10 नम्बरको क्वेसन हेर्नुहोस् त। ल 10 नम्बरको क्वेसन हेर्नु सबैजनाले। ल के भइरहेछ यहाँ? अप्सन नम्बर सी हो एन्सर, बी हो भनिराख्नु भएको छ। ल हेर्नुहोस् है त, ल सबैजनाले लेख्नुहोस् त, 10 नम्बरको बी भनिराख्नु भएको छ, 10 को बी, 10 को डी, भनेपछि बी र डी दुईटा अप्सनमा हाम्रो थोरै कन्फ्युजन छ है। बी र डी भन्ने अप्सनमा थोरै कन्फ्युजन छ, बी र डी भन्ने अप्सनमा हाम्रो थोरै कन्फ्युजन हुन गयो जस्तो छ। ल केही छैन, नो प्रब्लम, केही छैन है। ल हेरौँ है त यहाँनिर के भइरहेछ। यो लाइनहरू हेर्नुहोस् है त, यहाँनिर यो लाइन हेर्नुहोस्, यो लाइन यस्तो छ, यो लाइन यस्तो छ, यो लाइन यस्तो छ, यो लाइन यस्तो छ। अब यो एउटा लाइनलाई यस्तो लाइन हुनको लागि के गर्नुपर्छ होला त? यो लाइनलाई यस्तो लाइन हुनको लागि सपोज गरौँ यो एउटा लाइनलाई मैले के गरिदिन्छु, यो एउटा लाइनलाई मैले यदि 90 डिग्री, 90 डिग्री कतापट्टि, 90 डिग्री ल यतापट्टिको दिशामा मैले रोटेट गराइदिएँ अथवा anti clockwise 90 degree rotate गराइदिएँ भने कस्तो हुन्छ, यो यस्तो फिगर आउन जान्छ हो, यो यस्तो फिगर आउन जान्छ। यदि मैले 90 डिग्री एन्टी क्लकवाइज रोटेट गरायो भने यस्तो फिगर आउँछ। अब यसलाई मैले के गरिदिन्छु त, यहाँनिर इमेज लिन्छु। यसको इमेज लिँदा कस्तो हुन जान्छ, यसको इमेज लिँदाखेरि यहाँनिर यस्तो आउँछ र यहाँनिर यस्तो आउन जान्छ। 90 डिग्री एन्टी क्लकवाइज रोटेट गराउने, 90 डिग्री एन्टी क्लकवाइज रोटेट गराएर यसको इमेज लिए भने मैले यो फिगर आउने रहेछ। र अर्को कुरा के गर्ने त, यो दुईटालाई यो काम गरेपछि एउटा चाहिँ कपी गरिदिने, एउटा कपी गरिदिने भन्ने कुरा हो है, एउटा कपी गरिदिने भन्ने कुरा, अरू केही पनि गर्नु परेन। अब यसलाई पनि हेरौँ, यो फिगरलाई पनि हेरौँ। यो फिगर जुन छ, यो फिगरमा यो लाइन जुन छ, यो लाइन जुन छ, यो लाइनलाई सुरुमा मैले के गर्नु पर्यो त, यो लाइनलाई मैले 90 डिग्री एन्टी क्लकवाइज रोटेट गराउनु पर्यो भने चाहिँ यतापट्टिको दिशामा 90 डिग्री रोटेट गराउनु पर्यो भने चाहिँ कस्तो आउँछ त, यहाँनिर यस्तो खालको लाइन आउन जान्छ, यो यस्तो खालको लाइन आउँछ हो, यो यस्तो खालको लाइन आउँछ। तर हामीलाई के थाहा छ त, हामीले यसलाई इमेज लिन बाँकी छ। इमेज लिँदाखेरि यो टुप्पो तल त केही पनि चेन्ज आउँदैन, तर यो टुप्पो यसरी आउन जान्छ र यहाँनिर पनि दुईटा लाइन छ भनेपछि यसरी लेख्नु पर्यो, यहाँ यसरी लेख्नु पर्ने हो कि होइन, त्यही भएर अप्सन नम्बर डी चाहिँ सही हुन्छ। Very good. Sarita Mahat Chapagain, Jhapali user 90, Saroj Ghimire, Shila मगरजीको नि मिलेको छ, अत्यन्तै राम्रो। रेखा घिमिरेको पनि उत्तर मिल्न गएको छ है त, धेरै राम्रो, धेरै राम्रो, तपाईँहरूले एकदम राम्रो गरिराख्नु भएको छ है त।
अब जाउँ 11 नम्बरको क्वेसनमा। यो 11 नम्बरको क्वेसन हेर्नुहोस् त ल सबैजनाले। यो 11 नम्बरको क्वेसन देखिरहेछ नि है। ल ठिकै छ, ल यति गर्दा नै देखिन्छ होला, ल यति गर्दा देखिन्छ होला है। ओके, 11 नम्बरको भन्नुहोस् त के हुन्छ। 11 नम्बरको, यो 11 नम्बरको के हुन्छ होला मलाई बताइदिनुहोस् ल। यो 11 नम्बरको के हुन्छ ल? अत्यन्तै सरल प्रश्न छ, अत्यन्तै सरल प्रश्न। यहाँ चारवटा छ वर्गमा, चारवटा के छ त साइड छ। यहाँबाट यहाँ जाँदा पाँचवटा साइड भयो, यहाँबाट यहाँ जाँदा के भयो त पाँचवटा साइड हुन गयो। अब यहाँ कतिवटा साइड छ? 1 2 3 4 5 छ। यहाँबाट यहाँ जाँदा कति हुनु पर्यो त? सातवटा साइड हुनु पर्यो। अब सातवटा साइड छ त यसमा, यहाँनिर पाँचवटा साइड छ, यो मिलेन। यहाँ चारवटा साइड छ, यो मिलेन। यहाँनिर 1 2 3 4 5 छ, यो पनि मिलेन। भनेपछि मिल्ने भनेको कुन हो त? यो साइड हो, यो डी नम्बरको मिल्छ। ल सन्दीप घिमिरे, रेखा घिमिरे, झापाली युजर 90, सुनिता मगर, तपेन्द्र थापा, जानकी, your prince Sanjay, तपाईँहरूको उत्तर मिल्न गएको छ है त। तपाईँहरूको उत्तर एकदम मिल्न गएको छ। अब नेक्स्टमा जाउँ 12 नम्बरमा। यो 12 नम्बरको हेर्नुहोस् त के भइरहेको छ। 12 नम्बरको एकदम राम्रो क्वेसन छ है, एकदम राम्रो क्वेसन छ। लगभग हामीले सायद यो सबै क्वेसनहरू सल्भ गऱ्यौँ। यहाँनिर 101वटा क्वेसन रहेको छ, 101। आज मैले तपाईँहरूको लागि 101वटा क्वेसन लिएर आएको छु यसको भनेर। र आज हामीले यो सल्भ गऱ्यौँ भने खरदारलाई, सुब्बालाई अत्यन्तै सजिलो हुन्छ परीक्षाको लागि है। परीक्षाको लागि अत्यन्तै सजिलो हुन्छ, किनभने लगभग सबै टाइप्सको फिगर, एनालोजीको सबै टाइप्सको फिगरहरू मैले यहाँनिर कभर गरेको छु। ल हेर्नु, सिम्पली यहाँनिर के भइरहेछ भने यो जुन हाम्रो के छ त, यो हाम्रो जुन ट्रायङ्गल छ, यो ट्रायङ्गलको यतापट्टि के आएको छ? मिरर इमेज आएको छ। जस्तो ट्रायङ्गल छ त्यसको के आएको छ? मिरर इमेज आउन गएको छ। र ख्याल गर्नु है त, मिरर इमेज यताबाट यताको फिगरको आएको, यसको मिरर इमेज यो है, यसको मिरर इमेज यो भइरहेको छ, त्यसरी बुझ्नु पर्यो। अब यहाँबाट पनि यो फिगरमा पनि के गर्नु पर्यो त, यहाँनिर एउटा यसरी राख्ने, मिरर इमेज लिने। यहाँनिर यस्तो फिगर आउँछ, यो यस्तो फिगर आउँछ। अब यस्तो फिगर आएको कुन कुनमा छ त? यस्तो फिगर आएको सीमा पनि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन। अनि अब लाइनको कुरा गर्दाखेरि अब यहाँनिर आउँछ, यो यस्तो खालको आउँछ हैन, यस्तो आउँछ, यो यस्तो आउँछ, 3 4 5 यसरी लाइनहरू आउला, ठिक छ। भने चाहिँ अप्सन नम्बर डी तपाईँहरूको सही हुन जान्छ। Very good Rekha Ghimire, Shila Magar 90, Sandeep Ghimire, तपाईँहरूको उत्तर मिल्न गएको छ है त। तपाईँहरूको एकदम सही तरिकाले उत्तर मिल्न गएको छ। अब जाउँ 13 नम्बरमा। यो 13 नम्बरको प्रश्न हेर्नुहोस् त ल के भइरहेको छ। यो 13 नम्बरको क्वेसन सबैजनाले एकचोटि ध्यान दिएर हेर्नुहोस्। 13 नम्बरको क्वेसन एकपटक सबैजनाले ध्यान दिएर हेर्नुहोस् ल। यहाँनिर देखिराख्नु भएको छ होला। ल सबैजनाले सेयर गरौँ है, सबैजनाले सेयर गरौँ। सेयर गर्न कसैले पनि कन्जुसाइ नगरौँ, सेयर गर्न कसैले पनि कन्जुसाइ नगरौँ, फलो गर्न कसैले पनि कन्जुसाइ नगरौँ। हामी सबैले यो काम गर्नुपर्छ है त। किनभने यहाँनिर यसरी अहिलेसम्म हाम्रो फर्स्ट टाइम होला नेपालमा जुन बेला चाहिँ हामीले कुनै एउटा स्पेसिफिक टपिकहरू यसरी पढाइरहेछौँ है त। सेयर गर्न नबिर्स्यौँ, फलो गर्न नबिर्स्यौँ। र क्लास जोइन हुनेहरूले 9745699899 यो नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ है त। 9745699899। सिम्पल। यहाँनिर के भइरहेछ हेर्नुहोस् त ल। यहाँनिर सिम्पली के भइरहेछ, यहाँनिर एउटा पेन्टागन छ, यहाँनिर एउटा पेन्टागन छ, यहाँ बाहिर एउटा कालो डल्लो छ, यहाँनिर भित्र एउटा सेतो डल्लो, यहाँ सेतो डल्लो। अब यहाँबाट यहाँ जाँदा के भएको छ हेर्नुहोस् त। यहाँबाट यहाँ जाँदा यो पेन्टागन पाँचवटा साइड भएको फिगर के भइरहेको छ, चारवटा साइडमा झरेको छ है त। यहाँ हेर्नुहोस् त है, पाँचवटा साइड भएको फिगर चारवटा साइडमा झर्न गएको छ। अनि यो चारवटा साइडमा झरिसकेपछि के भएको छ हेर्नुहोस्, यो बाहिर दुईटा डल्लो यता यता आउन गएको छ र यो कालो डल्लो चाहिँ बाहिर जान गएको छ। यो कालो डल्लो बाहिर गयो यसरी, सरी यो कालो डल्लो चाहिँ भित्र आयो र अरू डल्लाहरू चाहिँ बाहिर यसरी यसरी गयो। अब यहाँ पनि हेर्नुहोस् त, यहाँनिर के छ, अब यहाँनिर एउटा चारवटा साइड भएको फिगर छ, यहाँ एउटा चारवटा साइड भएको फिगर छ। अब चारवटा साइड भएको फिगर तिनवटा हुन्छ कि हुँदैन? हुन्छ। भनेपछि कि त ए हुन्छ कि डी हुन्छ। यो त हुने भएन र यो पनि हुने भएन है, यो दुइटै हुने भएन, कि त ए हुन्छ कि सी हुने भयो। अब के हुने भयो त, बाहिरको फिगर भित्र आउँछ र भित्रको बाहिर जान्छ। भनेपछि यो कालो डल्लो भित्र आउँछ, यो कालो डल्लो भित्र आउँछ र यो सेतो डल्लोहरू दुइटै बाहिर जान्छन्। भनेपछि के हुन जान्छ त, अप्सन नम्बर ए हुन्छ, किनभने यहाँ त ठ्याक्कै उल्टो भइरहेको छ।
अप्सन नम्बर सी पनि मिल्दैन। अप्सन नम्बर सीमा ठ्याक्कै उल्टो भइरहेको छ, त्यही भएर अप्सन नम्बर ए चाहिँ के हुन जान्छ त? करेक्ट अप्सन हुन जान्छ। यो 14 नम्बरमा हेर्नुहोस् त ल, यो 14 नम्बरको क्वेसन सबैजनाले हेर्नुहोस्, यो 14 नम्बरको क्वेसन ल, 14 नम्बरको क्वेसन सबैजनाले हेर्नुहोस्, 14 नम्बरको क्वेसन सबैजनाले हेर्नुहोस् ल। ल 14को सी भनिराख्नु भएको छ है त। ओके, यहाँनिर सिम्पली के भइरहेको छ भने यहाँबाट यहाँ यसरी एउटा लाइन तानियो, यहाँबाट यहाँ लाइन तानियो, यहाँबाट यसरी एउटा लाइन तानियो, हैन। अब यहाँनिर पनि सबै तानिरहेको छ। ए नम्बर त कुनै पनि हालतमा मिल्दैन, ए कुनै पनि हालतमा मिल्दैन, ए चाहिँ कुनै पनि हालतमा मिल्दैन। अब मिल्ने भनेको बी सी र डीमा एउटा हो, बी सी र डीमा एउटा हो है। हाम्रो कति नम्बरको हो? 14 नम्बरको। बी सी र डीमा एउटा मिल्ने हो, कुन चाहिँ मिल्छ होला त? हेर्नुहोस् है त। अब यसरी नै लाइन काट्ने हो भने, यसरी नै लाइन काट्ने भने कसरी काट्नु पर्यो त हेर्नुहोस्, यहाँबाट काटियो, यहाँबाट काटियो र यहाँबाट काटियो। अब यसले हामीलाई इक्वल्ली काटेको हो कि अनइक्वल्ली काटेको हो कि त्यस्तो केही पनि भनेको छैन। यहाँनिर जसरी काटिएको छ त्यसरी नै हामीले काट्नु पर्यो। भनेपछि न यो डी मिल्छ न यो बी मिल्छ, मिल्ने भनेको सी हो। जसरी हाम्रो एनालोजीमा यहाँनिर काटिएको छ फिगर, जसरी फिगर काटिन गएको छ अथवा जसरी फिगर काटेको छ त्यही अनुसार चाहिँ हामीले के गर्नु पर्यो त? फिगरलाई काट्नु पर्यो। Very good Sunita Magar, Sandeep Ghimire, Jhapali user, Shila Magar, very good. तपाईँहरूको उत्तर मिल्न गएको छ, तपाईँहरूको उत्तर मिल्न गएको छ, भेरी गुड, ल अत्यन्तै राम्रो है। इम्टी माइन्ड, भेरी गुड। ल अब यो 15 नम्बरको क्वेसनमा ध्यान दिउँ। यो 15 नम्बरको क्वेसनमा ध्यान दिनुहोस् त ल सबैजनाले। 15 नम्बरको क्वेसनमा क्वेसन देखिरहेको छ, राम्ररी देखिरहेको छ। ल अब यो क्वेसनको एन्सर भन्नुहोस् मलाई ल, 15 नम्बरको के हुन्छ? 15 नम्बरको के हुन्छ होला? यो दुईटाको बीच एनालोजी छ। अब यसको एनालोजी के हुन्छ होला? मैले जहिले पनि के भन्छु भने टुक्राएर हेर्ने, फिगरलाई टुक्र्याएर हेर्ने है। फिगरलाई टुक्राएर हेऱ्यो भने सजिलो हुन्छ। जस्तै यहाँ सिम्पल केस के भइरहेछ हेर्नुहोस् त, यो माथि गइरहेको छ, यो तल आइरहेको छ, यो माथि गइरहेछ, तल आइरहेछ भनेपछि यो माथि जान्छ र यो तल आउँछ। रोटेसन केही भएको छ? छैन, जस्तो छ त्यस्तै। यो माथि जान्छ, यो तल आउँछ भनेपछि कुन कुन आउन जान्छ? यो माथि जान्छ, यो तल आउँछ भनेपछि कि त बी मिल्छ कि त डी मिल्छ हो, कि त बी मिल्छ कि डी मिल्छ, अरू त मिल्दैन। एमा त यो फिगरको पोजिसनै चेन्ज भएको छैन र सीमा पनि भएको छैन, भनेपछि हाम्रो कि त बी मिल्छ कि डी मिल्न जान्छ। अब यहाँनिर हेर्नुहोस् है त, अर्को कुरा यहाँनिर के भइरहेको छ भने, अर्को कुरा यहाँनिर के भइरहेको छ भने सिम्पली यो फिगर यतापट्टि सर्यो र यो फिगर यतापट्टि सर्यो हो, यो फिगर यतापट्टि सर्यो र यो फिगर यतापट्टि सर्न गयो, यो कुरा त क्लियर छ। भनेपछि यो फिगर पनि के भइरहेको छ, यतापट्टि सार्नु पर्यो, यसलाई पनि यतापट्टि सार्नु पर्यो। अब बी र डीमा कुन कता सरेको छ होला, कुन मिल्छ होला त भन्दाखेरि अप्सन नम्बर डी छ। हेर्नुहोस् त यहाँनिर त अब यो फिगर यतापट्टि सर्दाखेरि, यो फिगर जुन छ हाम्रो यतापट्टि सर्दाखेरि त यस्तो खालको 3 नै आउनु पर्यो कि परेन, र यो फिगर उतापट्टि सर्दाखेरि यस्तो खालको आउनु पर्ने हो। तर यहाँनिर के भइरहेछ हेर्नुहोस् त, यहाँनिर यो फिगर यतापट्टि सर्नुपर्ने, यहाँ सरेकै छैन, बीमा सरेकै छैन। यो ए त मिल्ने नै भएन अघि नै, डी पनि सी पनि हाम्रो काम छैन, डी नै हाम्रो सही उत्तर हुन जान्छ। Very good Shrestha Shyami, Dinesh, Rekha Ghimire, Jhapali user, Sandeep Ghimire, तपाईँहरूको उत्तर एकदम करेक्ट छ है त। यसरी तपाईँहरूले चाहिँ काम गर्न सक्नुहुन्छ। ल 16 नम्बर हेरौँ। यो 16 नम्बर हेर्नु त के भइरहेको छ ल, यो 16 नम्बरमा ध्यान दिनु सबैजनाले। यो 16 नम्बरको फिगरमा के भइरहेछ होला? डी भनिराख्नु भएको छ है त, यसको एन्सर डी भनिराख्नु भएको छ। यहाँ के भयो हेर्नु है त, यो एउटा फिगर जुन छ अलिकति डिफ्रेन्ट टाइपको क्वेसन छ अरूभन्दा। यहाँनिर हाम्रो यो एउटा फिगर छ है, यो हाम्रो एउटा यहाँनिर फिगर छ।
अब यो बक्सालाई ध्यान नदिने हो भने के भइरहेछ, एउटा पेन्टागोन आयो, यो एउटा पेन्टागन आएको छ यसलाई छेक्नको लागि है, एउटा पेन्टागन आएको छ यसलाई छेक्नको लागि। अब यो भित्र के आएको छ, एउटा स्क्वायर आएको छ, स्क्वायर एउटा रेक्टेङ्गल आएको छ। यसो बुझ्दाखेरि यसलाई तपाईँले रोटेट गराउँदै जानुभयो, रोटेट गराउँदै जानुभयो भने यो फिगर यताबाट यता आउन गएको छ है, यताबाट यता आउन गएको छ। अब यहाँनिर के भइरहेछ हेर्नुहोस् त, यहाँनिर त एउटा मात्रै फिगर छ, यहाँनिर यो एउटा मात्रै फिगर छ। अब यसलाई कति डिग्री रोटेट गराउनु पर्यो ल सबैजनाले भनिदिनुहोस् त, यसलाई कति डिग्री हामीले रोटेट गराउनु पर्यो होला? हेर्नुहोस् है, सुरुमा यो कति डिग्री रोटेट भएको छ यो कुरा बुझ्न जरुरी छ, यो कति डिग्री रोटेट भएको छ यो कुरा बुझ्न जरुरी छ है त, यो कुरा हामीले बुझ्न जरुरी छ। कति डिग्री चाहिँ रोटेट भएछ त, कति डिग्री चाहिँ रोटेट हुनुपर्ने, कति डिग्री रोटेट भएछ। अब यो फिगरको साइज अलिकति मिल्न गएन है। यो क्वेसन मैले एक ठाउँबाट लिएको हो। अब यो क्वेसनको एउटा समस्या के भइदियो भने यो फिगरको साइज जुन छ नि, यो फिगरको सेपले अलिकति र साइजले थोरै समस्या गर्छ क्या। यो फिगरको सेप र साइजले थोरै समस्या गरिरहेको छ यहाँनिर, किनभने जुन यो भित्रको फिगर आउनुपर्ने हो त्यही अनुसार चाहिँ लफडा भइरहेछ क्या। अब यहाँनिर यसो हेर्दाखेरि हाम्रो 45 डिग्रीमा रोटेट भइरहेको छ। अर्को कुरा भनेको कस्तो छ भने 45 डिग्री कता रोटेट भइरहेको छ भन्ने कुरा हो, 45 डिग्री कता रोटेट भइरहेको छ भन्ने कुरा हो क्या। किनभने अब रेक्टेङ्गल भएको भए त यसरी रेक्टेङ्गल भएको भए यदि यो यसरी ठडिएको भए हामीले के भन्न सक्थ्यौँ, ल यताबाट गयो यताबाट गयो कुनैबाट गयो भन्न सक्थ्यौँ। यो यस्तोबाट यसरी फर्क्यो हो त, यो यस्तो छ यो यस्तो फर्क्यो है। अब यस्तो हुनुपर्ने यस्तो फर्क्यो भनेपछि यहाँबाट अब कुनलाई चाहिँ मान्ने भन्ने कुरा आउँछ क्या, जेनरली यहाँबाट कुनलाई मान्ने भन्ने कुरा आउँछ। अब जेनरली यसलाई हेर्दाखेरि हामीले कसरी पनि हेर्न सकिन्छ नि, अर्को तरिकाले हेर्दाखेरि कसरी हेर्न सकिन्छ भने सपोज मैले यसलाई 45 डिग्रीले रोटेट गराएँ भने यस्तो हुन्छ, फेरि 45 डिग्री यहाँ 45 रोटेसन भयो है, 45 डिग्री रोटेसन भयो, यहाँ फेरि 45 डिग्रीले रोटेसन गरायो भने यो कस्तो हुन जान्छ होला त, यो चाहिँ तपाईँहरूको यस्तो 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 नै हुन जान्छ है त, यस्तो नै हुन जान्छ। फेरि मैले 45 डिग्री रोटेसन गराएँ भने 45 डिग्री रोटेसन गरायो भने यस्तो फिगर आउन जान्छ जुन यहाँभित्र छ भन्ने कुरा हो है। यो भन्ने चलन छ यहाँनिर है त। र त्यही भएर मैले भनिरहेको छु यो भित्रको जुन फिगर छ यो भित्रको फिगर एउटा रेक्टेङ्गल जस्तो दिनुपर्ने, न कि स्क्वायर जस्तो दिनुपर्ने। यहाँ चाहिँ 135 डिग्रीको रोटेसन हुन्छ। यदि तपाईँ यसको ओरिजिनल सोर्समा जानुहुन्छ, यो क्वेसनको यदि ओरिजिनल सोर्समा जानुहुन्छ भने तपाईँले के भेट्नुहुन्छ त, यो चाहिँ के छ त एउटा रेक्टेङ्गल सेपमा छ क्या है, रेक्टेङ्गल सेपमा छ अनि त्यो भइरहेछ। भनेपछि यसलाई पनि मैले 135 डिग्री रोटेट गराएँ भने के हुन्छ, सुरुको 45 डिग्री रोटेट गरायो भने जेनरली यो कस्तो हुन जान्छ, यस्तो खालको फिगर आउँछ। फेरि 45 डिग्री रोटेट गरायो भने यस्तो खालको फिगर आउन जान्छ। फेरि 45 डिग्री रोटेट गरायो भने यस्तो खालको फिगर आउन जान्छ। सरी, फेरि 45 डिग्री, ल यस्तोबाट यहाँबाट के आएको छ, यहाँबाट यस्तो फिगर आयो, अनि यहाँबाट कस्तो फिगर आउँछ, यस्तो खालको फिगर आउँछ। भनेपछि कुन चाहिँ मिल्न जान्छ त, अप्सन नम्बर डी मिल्छ हो, अप्सन नम्बर डी मिल्छ हाम्रो 18 नम्बरको अप्सन नम्बर डी मिल्छ है, 18 को चाहिँ अप्सन नम्बर डी मिल्छ। ल भेरी गुड, ल म यहाँ हेरिरहेको छु अप्सन नम्बर डी मिल्छ, ए नम्बर मिल्दैन किनभने यहाँ बाहिर पेन्टागोन छ, यो पेन्टागोन मिल्दैन। र अर्को कुरा यो क्वेसनले एउटा गल्ती काम के पनि गरेको छ भने यो क्वेसनले गरेको अर्को गल्ती काम भनेको चाहिँ जेनरली यहाँ बाहिर एउटा स्क्वायर पनि राखिदिनु पर्ने हरेकमा, यसरी हरेकमा स्क्वायर राखिदिनु पर्ने हो है। यसरी हरेकमा स्क्वायर राखिदिएको भए स्टुडेन्टलाई झन् कन्फ्युजन हुँदैन थियो, राखिदिएको छैन अब गर्ने के हैन, यस्तो समस्या आइरहेको छ है। ल नेक्स्ट क्वेसनमा जाउँ, 17 नम्बरको। यो 17 नम्बरको क्वेसन खरदार 2070 सोधेको है त, खरदार 2070 सोधेको हो। ल 17 नम्बरको भन्नुहोस् त के हुन्छ, यो 17 नम्बरको के हुन्छ मलाई भन्नुहोस् त ल एन्सर। यो 17 नम्बरको भन्नुहोस् त के हुन्छ, उत्तर भन्नुहोस् मलाई। 17 नम्बरको एन्सर भन्नुहोस् त ल के हुन जान्छ, बी भन्नुभएको छ। अब सिम्पली यो त अत्यन्तै सिम्पलै क्वेसन छ है, क्वेसन एकदमै सिम्पलै छ।
यहाँनिर के भइरहेछ हेर्नुहोस् त, दुई तरिकाले सायद हेर्दा हुन्छ यसलाई, तर त्यो दुई तरिकाले हेर्दा एक तरिकाले कहिलेकाहीँ नमिल्न सक्छ, त्यही भएर त्यो एउटा तरिकाले मात्र हेरौँ। यहाँ यफ छ, अब यो यफमा यदि मैले यो यफमा मैले यसरी एउटा लाइन तानिदिने हो, यो यफमा मैले तल एउटा लाइन तानिदिने हो भने के हुन्छ? ई हुन्छ। अब मैले यो आईमा तलतिर एउटा यसरी लाइन तानिदिने हो, आईमा मैले एउटा यसरी लाइन तानिदिने भने के हुन जान्छ? यल हुन जान्छ नि। यस्तो खालको सिम्पल कुराहरू पनि तपाईँहरूलाई सोध्न सक्छ। अब कसैको लागि यही कुरा कम्प्लिकेटेड हुन सक्छ हैन, कसैको लागि यही कुरा कम्प्लिकेटेड हुन सक्छ। खरदार 2070 मा सोधेको क्वेसन हेर्नुहोस् है त। भन्छ यो सिम्पल क्वेसनले पनि लडाउन सक्छ हैन, यो सिम्पल क्वेसनहरूले पनि लडाउन सक्छ। ल हेर्नुहोस् है त। अब 18 नम्बरमा जाउँ, 18 नम्बरमा जाउँ त। हामीले भर्खरै कति 17 गऱ्यौँ है। 18 नम्बरमा जाउँ त। ल 18 नम्बरको के हुन्छ? 18 नम्बरको के हुन्छ ल मलाई बताउनुहोस् सबैजनाले। क्वेसन सिम्पल छ, क्वेसन केही पनि गाह्रो छैन, यो त क्वेसन केही पनि गाह्रो छैन, एकदमै सजिलो। डी नम्बर हुन्छ, बी नम्बर हुन्छ, यसको एन्सर डी नम्बरै हुन्छ, केही भएको छैन। हेर्नुहोस् न, यो फिगर यहाँबाट यस्तो भएको छ, यो लाइन यतापट्टि आउन गएको छ, यो लाइन यतापट्टि आउन गएको छ। यहाँनिर अब यस्तो धर्के फिगर छ, यो यतापट्टि छ भने अब लाइन यतापट्टि आएको छ, यो फिगर यस्तो टाइपको हुन जान्छ। त्यो सेम टु सेम फिगरै यहाँनिर दिइरहेको छ। अप्सन नम्बर डी हुन जान्छ है त, यसको एन्सर अप्सन नम्बर डी हुन जान्छ। नेक्स्ट क्वेसनतिर जाउँ त। ल यो 19 नम्बरको क्वेसनतिर, यो 19 नम्बरको क्वेसन हेर्नुहोस् त सबैजनाले। ल सबैजनाले यसको क्वेसनको एन्सर हेर्नुहोस् त। ल मलाई भन्नुहोस् यसको एन्सर के हुन्छ। यो एउटा 5 साइडको फिगर हो है त। यहाँनिर यो जुन फिगर छ यसमा 1 2 3 4 5 6, छवटा साइड छ है त। यो फिगरमा यो छवटा साइड भएको फिगर हो है त। यो चारवटा, ल यो हुन्छ। ल यसको के हुन्छ होला एन्सर भनिदिनुहोस् त। ल यहाँ सिम्पली के भइरहेछ हेर्नुहोस् त, यो फिगर यतापट्टि आएको छ, यो यतापट्टि आएको छ, यो यतापट्टि आएको छ हो। र काले जति गोरे भएका छन्, गोरे जति काले भएका छन्। ट्रायङ्गलमा कुनै प्रकारको रोटेसन भएको छैन। काले जति गोरे भएका छन्, गोरे जति काले भएका छन्, ट्रायङ्गलमा रोटेसन भएको छैन। अब यो भित्रको ट्रायङ्गल हेर्ने भने यो गोरे ट्रायङ्गल काले ट्रायङ्गल भएको छ, रोटेसन भएको छैन। अब यो काले ट्रायङ्गल के हुनुपर्छ? गोरे ट्रायङ्गल हुनुपर्छ विदाउट रोटेसन। भनेपछि यसको कुन मिल्छ त? अप्सन नम्बर बी मिल्न जान्छ हैन त, अप्सन नम्बर बी मिल्न जान्छ। यहाँ अरू अझै हेर्ने हो भने तपाईँहरूले अब रोटेसन गराउनुहोस्, यसलाई यतापट्टि लानुहोस्, यसलाई यतापट्टि लानुहोस् र यसलाई यतापट्टि लानुहोस्, माथिल्लोतिर के आउन जान्छ भन्ने कुराहरू हो है त। माथिल्लोतिर त्यही फिगरहरू जेनरली आउन जान्छ, यसरी मिल्न जान्छ, काले गोरे गोरे कालेको खेल। ल 19 नम्बर पनि मिल्यो है। अब जाउँ हामी 20 नम्बरमा। यो 20 नम्बरको क्वेसन हेर्नुहोस् त। ल तपाईँहरूले यो 20 नम्बरको क्वेसन हेर्नुहोस् त। ल के हुन्छ यो 20 नम्बरको हेर्नुहोस् त, यो 20 नम्बरको के हुन्छ होला? यो 20 नम्बरको के हुन्छ होला ल भन्नुहोस् त। ल 20 नम्बरको के हुन्छ होला? ल यो 20 नम्बरको के हुन्छ? डी भनिराख्नु भएको छ है त। यहाँनिर सामान्य रूपमा के भइरहेको छ भने यो बाहिरको सबैभन्दा ठुलो सर्कल जुन छ, यो बाहिरको सबैभन्दा ठुलो सर्कल बाहिरको त्यही नै रहिरहेछ, बाहिर केही पनि परिवर्तन आएको छैन। जम्मा जम्मी तीनवटा फिगर छ, यो 1 2 3 जम्मा जम्मी तीनवटा फिगर छ है, जम्मा जम्मी तीनवटा फिगर यहाँनिर छ है त। यहाँ जम्मा जम्मी तीनवटा फिगर छ। अब यो के भइरहेछ, यो फिगर ठ्याक्कै यसको बाहिर यो भित्र आइरहेछ, यो सेकेन्ड फिगरबाट है, यो सेकेन्ड फिगर चाहिँ भित्र आइरहेछ, यो थर्ड फिगर बाहिर आइरहेछ, अनि एउटाले अर्कोलाई कभर गरेको छ। भनेपछि अरू केही गर्नु परेन, यसलाई यहाँ राख्नु पर्यो, यसलाई यसको साटो राख्नु पर्यो हैन त। भनेपछि कुन चाहिँ मिल्छ त? डी मिल्छ र डी मिल्ने हो, डी मिल्ने हो। चेक गरौँ है, चेक गरौँ है, चेक गरौँ है, डी मिल्ने हो कि होइन? ए मिल्ने हो, ख्याल गरौँ है फेरि। ल हेर्नुहोस् है त, यहाँनिर के भयो त? यो त भित्रको भित्रै छ नि, हेर्नुहोस् है त, यो भित्रको भित्रै छ, सबैभन्दा भित्र छ। यो मिल्छ त? कुनै हालतमा नि मिल्दैन। बी नम्बर त कुनै हालतमा नि मिल्दैन, सबै सर्कल हुन्छ, कुनै हालतमा नि हुँदैन। मिल्ने भनेको, सबैभन्दा मिल्ने भनेको अप्सन डी नै हो, कन्फ्युज नहुनु होला। सबैभन्दा मिल्ने अप्सन डी हो। कहिलेकाहीँ अप्सनमा यसरी बाहिर एउटा ब्राकेट जस्तो लगाइदिनु पर्ने हो, ब्राकेट लगाएको छैन, तर त्यस्तो कुरामा टेन्सन नलिने है त। तपाईँको एन्सर यो 20 नम्बरको चाहिँ कति हुन जान्छ त? अप्सन नम्बर डी नै तपाईँहरूको के हुन जान्छ त? एन्सर हुन जान्छ है त। अप्सन नम्बर डी नै हो। कहिलेकाहीँ यसरी छुटाउन सक्छ, त्यो कुरा ख्याल गरेर काम गर्नु होला है त। नेक्स्टमा जाउँ 21 नम्बर। यो 21 नम्बरको क्वेसन हेर्नुहोस् त ल, यो 21 को के छ? 21 को हेर्नुहोस् त ल, के भइरहेको छ यहाँनिर। 21 को हेर्नुहोस् त के भइरहेको छ। यहाँ बाहिर तीनवटा सर्कल छ, त्यो भित्र एउटा ट्रायङ्गल छ, यहाँ एउटा ट्रायङ्गल छ, यसको बाहिर तीनवटा सर्कल छ। अब यहाँनिर के हुन्छ होला? यहाँनिर के हुन्छ होला भनिदिनुहोस् त ल मलाई। अब एनालोजीमा के दिइरहेको छ? प्लस दिइरहेको छ, एनालोजीमा प्लस दिइरहेको छ र बाहिर 1 2 3 4वटा छ, यहाँनिर 4वटा छ। यो हाम्रो 21 नम्बरको प्रश्न, यो 21 नम्बरको एन्सर कुन हुन्छ होला त? 21 नम्बरको एन्सर कुन हुन्छ होला मलाई बताउन सक्नुहुन्छ तपाईँहरूले? ल भन्नुहोस् है त, म सबैको कमेन्ट पढिरहेको छु यहाँनिर, सबैको है त, सबैको पढिरहेको छु मैले, सबैको पढिरहेको छु। ल सबैको कमेन्टहरू पढिरहेको छु है। ल यहाँनिर बी भन्ने अप्सन आइरहेको छ, यहाँनिर बी भन्ने अप्सन आइरहेको छ, हेर्नुहोस् है त। ल के हुन्छ, के हुन्छ होला? अब यहाँ के भइरहेको छ भने हेर्नुहोस् है त, यो एउटा सर्कल कसरी आउन गयो त भने सबैभन्दा सानो सर्कल पनि छ, यो बाहिरको एउटा हटाइयो र यो कुन हुन सक्छ, यो दुईटा हटाइयो भनौँ न हैन, यो दुईटा हटाइयो भनेपछि यो बाहिरको एउटा हटाइयो र यदि मैले यो सबै हटाइदिएँ है त, यो सबै हटाइदिएँ, ठिक छ, बाहिरको दुईटा र भित्रको दुईटा मैले यहाँनिर हटाइदिएँ, बाहिरको दुईवटा र भित्रको दुईवटा मैले हटाइदिएँ भने के हुन जान्छ त यहाँनिर? यहाँनिर के हुन जान्छ त? बाँकी रहेको कुन हुन जान्छ? अप्सन नम्बर बी हुन जान्छ। बाहिरको र भित्रकोबाट आकृतिहरू हटाउने, कुन कुन आकृतिहरू हटाउने त? दुई दुईवटा आकृतिहरू जेनरली हटाइएको छ, हो त्यो अनुसार काम भइरहेको छ है त। हो त्यो अनुसार जेनरली यहाँनिर काम भइरहेछ। बाहिरको त्यहाँ चाहिँ एउटा हटाइयो, त्यो भित्र दुईवटा, यहाँनिर चाहिँ कति कतिवटा हटाइयो त? यहाँनिर दुई दुईवटा हटाउन गएको छ, यहाँनिर दुई दुईवटा हटाउन गएको छ, जस्तै यो एउटा हटाइयो र यो एउटा हटाइयो, ठिक छ, यो र यो हटाइयो, यो एउटा बाँकी रह्यो जस्तो भन्न सकिन्छ हामीले, अथवा यो हटाइयो भन्न सकिन्छ, ठिक छ, यसरी भन्न सकिन्छ भने चाहिँ बी नम्बर हुन जान्छ। ल 22 नम्बरको हेरौँ त के हुन्छ, 22 नम्बरको के हुन्छ ल हेरौँ त, ल एन्सर भन्नु मलाई। 22 नम्बरको के हुन्छ होला? ल 22 नम्बरको के हुन्छ होला? ल के हुन्छ होला? डी भनिरहेको छ, एकदम सजिलो छ। सिम्पली यहाँ के भइरहेछ हेर्नुहोस् त, यहाँबाट काटेको छ, यहाँबाट यति काटेर हटाइएको छ। अब यहाँबाट पनि के गर्नु पर्यो त? यो फिगरबाट पनि यति काट्नु पर्यो र यसलाई हटाउनु पर्यो। यसलाई हटाएपछि बाँकी रहन्छ यति माथिको टुक्रा, यो टुक्रा बाँकी रहन्छ जुन अप्सन नम्बर डीमा छ, ठिक छ, जुन अप्सन नम्बर डीमा छ। भेरी गुड सुनिता मगर, जानकीजी, झापाली युजर, तपाईँहरूको उत्तर मिलिरहेछ है, तपाईँहरूको उत्तर यहाँनिर मिलिरहेको छ। अब नेक्स्टमा जाउँ 25मा। यति देखिन्छ है, ल यति गर्दाखेरि देखिन्छ। कुन चाहिँ मिल्छ होला, कुन चाहिँ मिल्छ होला त? यो ए भयो, यो बी भयो, यो सी भयो, यो डी भयो, कुन चाहिँ मिल्छ होला ल भन्नुहोस् त? यो एबिसिडीमा कुन चाहिँ मिल्न जान्छ होला ल सबैजनाले भन्नुहोस्। यो एबिसिडीमा कुन चाहिँ एन्सर मिल्न जान्छ होला सबैजनाले भन्नुहोस्। र क्लास जोइन गर्न चाहने हुनेहरूले 979456 99899, 9745699899 यो नम्बरमा तपाईहरुले सम्पर्क गर्नुहोला है त। 9745699899 यो नम्बरमा सम्पर्क गरेर सर मलाई क्लास लिन मन छ, मलाई क्लासमा जोइन गरिदिनुस्, क्लासको प्रोसिडर के हो, के के कुराहरू हुन्छ, के के कुराहरू प्रोभाइड गर्नुहुन्छ, यावत सबै कुराहरू चाहिँ तपाईहरुलाई यसको कुराहरू डिटेल्सहरू यहाँनिर आउँछ है त। यो सबैको डिटेल्सहरू तपाईहरुलाई आउँछ, यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अब यहाँनिर के हुन्छ होला एन्सर हेर्नुहोस् है त। यहाँ के भइरहेछ, यो फिगर यहाँनिर सरेको छ हो, यो फिगर यहाँनिर सर्न गएको छ र यो फिगर के भयो त, यो फिगर यहाँनिर सर्यो, तर कसरी सरिरहेको छ यसो ध्यान दिएर हेर्नुहोस्। यो फिगर चाहिँ यसरी सरिरहेछ भनेपछि कसरी सर्न गयो त भन्दा एक तरिकाले के बुझ्न सकिन्छ, यतापट्टि मैले मिरर इमेज लिएँ भने, यतापट्टि मैले मिरर इमेज लिएँ भने यस्तो हुन्छ, यतापट्टि मैले मिरर इमेज लिएँ है त, यतापट्टि मैले मिरर इमेज लिएँ र यतापट्टि मैले यो डिरेक्सनमा लिएँ भने अब यस्तो खालको उल्टो यल हुन जान्छ, ठिक छ, उल्टो यल हुन जान्छ। अब यहाँ पनि त्यही गरौँ, यहाँ पनि त्यही गरौँ, यो फिगरलाई यतापट्टि सारौँ, यो फिगरलाई यतापट्टि सारौँ, यसलाई यतापट्टि रिफ्लेक्ट गर्दाखेरि के हुन्छ, यस्तो फिगर हुन जान्छ र यसलाई यतापट्टि रिफ्लेक्ट गर्दाखेरि यस्तो फिगर आउन जान्छ। भनेपछि के के आउने रहेछ त यहाँनिर, भनेपछि यो अप्सन नम्बर ए मिल्न जान्छ। Very good. र रन्जु राणाजी, सुनिता मगर, पूजा सिंह, महेन्द्र चौधरी, अभियान, जानकीजी, भेरी गुड। ल फिस्टियर, फिस्टीको नि उत्तर मिल्न गएको छ है त। ल यो उत्तर मिल्न गएको छ। ल सबैजनाले भन्नुहोस् त। ल यो नम्बरमा सम्पर्क गर्नुहोस् जसलाई क्लास लिनु छ, लोकसेवा, नासु, खरदार, अफिसर लेभलको आइक्यूको क्लास, जिकेको क्लास लिने इच्छा छ भने यो नम्बरमा तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ। यो नम्बरमा सम्पर्क गरेर हजुरहरूले चाहिँ क्लास लिन सक्नुहुन्छ है। यो नम्बरमा सम्पर्क गरेर क्लास लिन सक्नुहुन्छ है त। यसरी गर्न सकिन्छ। अब नेक्स्टमा हेरौँ। ल यो भन्नुहोस् के हुन्छ होला, यो के हुन्छ होला भन्नुहोस् त। ल डी हुन्छ भनिरहेको छ। सिम्पली के भइरहेछ भने यहाँनिर टुक्राउन गयो है, यहाँनिर टुक्राउन गयो, यहाँनिर टुक्राएर सिम्पली के भयो त यसरी आएको छ र यहाँनिर यसरी आएको छ, यसरी टुक्राएर यहाँ यस्तो आएको छ। अब यसलाई नै टुक्राउनु त हो, यहाँनिर यसरी टुक्राउने, यहाँनिर टुक्राउने भनेपछि दुईवटा ट्रायङ्गल आउँछ यस्तो खालको, दुईवटा ट्रायङ्गल आउँछ यस्तो खालको, भनेपछि कुन हुन जान्छ त अप्सन नम्बर डी हुन जान्छ है त। यो तपाईहरुको अप्सन नम्बर डी चाहिँ एन्सर हुन जान्छ है त। अप्सन नम्बर डी तपाईहरुको एन्सर हुन जान्छ, ठिक छ। अप्सन नम्बर डी भयो, भेरी गुड, सबैको मिलेको छ है त। 25 नम्बरमा जाउँ त। ल 25 नम्बरमा जाउँ त के हुन्छ यसको एन्सर। 25 नम्बरको एन्सर मलाई बताइदिनु सबैजनाले। 25 नम्बरको एन्सर के हुन्छ होला? अगाडि गरेकै क्वेसन जस्तो छ त यो त, अघि भर्खरै गरेको क्वेसन होला सायद, तर यहाँ थोरै भिन्नता हुन सक्छ। अगाडि गरेकै क्वेसन हो, कसैलाई याद छ यो क्वेसन गरेको? अगाडि गरेकै क्वेसन हो। जस्तै यहाँ के भइरहेछ, यो ट्रायङ्गल यतापट्टि उल्टिन गयो, यो फिगर पनि अब यतापट्टि उल्टिन जान्छ। कि त हामीले के भन्यौँ, कि त सी मिल्छ हो, कि त सी मिल्छ, कि बी मिल्छ, कि ए मिल्छ, डी मिल्दैन, डी मिल्दैन है। अनि यहाँ के भइरहेको छ, यो यता जस्ताको तस्तै आयो, यो डबल भयो र यो यतापट्टि जान गयो। अब यो यतापट्टिको यहाँनिर आउँछ, यो यतापट्टि जान्छ र यो डबल यताबाट आएर चौवल हुन्छ। हामीले के भनेको थियौँ, जोड सङ्ख्यामा छ भने डबल गर्ने, बिजोड सङ्ख्यामा छ भने जस्ताको तस्तै राखिदिने, होइन? त्यति कुरा त भनेको थियौँ। यहाँ पनि त्यही भइरहेको छ। राम्रोसँगले अब्जर्भेसन गऱ्यौँ भने त्यहाँ फिगरमै हाम्रो एन्सरहरू लुकेको छ। र फिगर एनालोजी भनेको हाम्रो अरू नम्बर एनालोजीहरू अथवा भर्बल एनालोजीहरू जस्तो गाह्रो पनि हुँदैन के है। अब अत्यन्तै गाह्रो क्वेसनै सेट गरेछ नि त बेग्लै कुरा हो, तर फिगर एनालोजीको त्यस्तो कम्प्लेक्स अथवा गर्नै नसकिने भन्ने हुँदैन। त्यही भएर राम्रोसँगले तपाईहरुले प्र्याक्टिस गर्नुहोला, ताकि जति फुलमा फुल मार्क्स छ त्यो सबै फुलमा फुल मार्क्स तपाईहरुले गेन गर्न सक्नुहोस् है। त्यो अनुसार प्र्याक्टिस गर्नु पर्यो। ल अब जाउँ 26 नम्बरको क्वेसनमा, जुन चाहिँ खरदार 2074 सालमा सोधिएको थियो है त। खरिदारको 2074 सालमा सोधिएको प्रश्न हो। यो 26 नम्बरको एन्सर के हुन्छ ल मलाई बताइदिनुहोस् त। ल 26 नम्बरको के हुन्छ सबैजना, 26 को के हुन्छ ल सबैजनाले बताइदिनुहोस् त मलाई। यो 26 को एन्सर के हुन्छ होला? 26 को के हुन्छ होला? 26 को बी भन्नुभयो तपाईहरुले। ल क्वेसन एकदम सिम्पल छ। जस्तै यसलाई रोटेसन, ए सरी यसको रिफ्लेक्सन, यहाँनिर एउटा मैले ऐना राखेँ भने यसको रिफ्लेक्सन भनेको कस्तो आउन जान्छ? यस्तो खालको रिफ्लेक्सन आउन जान्छ। र यतापट्टिको रिफ्लेक्सन भनेको कस्तो आउन जान्छ? यतापट्टिको रिफ्लेक्सन यस्तो खालको आउन जान्छ। अब यहाँनिर पनि मैले एउटा ऐना राखिदिन्छु, यहाँनिर पनि मैले एउटा ऐना राखिदिएँ भने यसको रिफ्लेक्सन कस्तो आउँछ? यस्तो आउँछ कि आउँदैन? भनेपछि अप्सन नम्बर बी करेक्ट हुन्छ। भेरी गुड, तपाईहरु सबैजनाको उत्तर मिलेको छ। अप्सन नम्बर बी तपाईहरुको सही उत्तर हुन जान्छ है। अप्सन नम्बर बी तपाईहरुको चाहिँ करेक्ट एन्सर हुन जान्छ। अब नेक्स्टमा जाउँ, 27 नम्बरमा हेरौँ। यो 27 नम्बरमा के छ हेर्नुहोस् त। ल यो क्वेसन एकदमै राम्रो छ, मिठो क्वेसन छ। यसलाई कसरी गर्न सकिन्छ ल एकचोटि राम्रोसँगले हेर्नुहोस् त सबैजनाले। यसलाई कसरी गर्न सकिन्छ ल सबैजनाले हेर्नुहोस्। 27 नम्बरको क्वेसन कसरी सल्भ गर्न सकिन्छ होला? त्यस्तो गाह्रो पनि छैन होला है, सजिलै क्वेसन्सहरू छ, अहिलेसम्म त त्यस्तो गाह्रो आएको छैन। मैले चाहिँ स्पेसल्ली खरदार र नासु लेभलको स्टुडेन्टहरूलाई हुने गरी यहाँनिर क्वेसन्सहरू सेट गराएको छ है त। खरदार र नासु लेभलको स्टुडेन्टहरूलाई हुने गरी चाहिँ क्वेसन्सहरू सेट गराएको छ, त्यही भएर तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। ल यहाँ हेर्नुहोस् के भइरहेछ। यहाँनिर तपाईँहरूको भइरहेको के छ त भन्दाखेरि यहाँनिर के भइरहेछ हेर्नुहोस्। जस्तै यो एउटा त्रिभुज छ, यहाँ एउटा त्रिभुज छ, यो त्रिभुजभित्र एउटा डल्ला छ, यो यहाँभित्र एउटा के छ त सर्कल छ, यसरी दिएको सर्कल छ है त, यहाँ यसरी दिएको सर्कल छ। अब के गरौँ भने यो भित्रको त्रिभुज जुन छ यो त्रिभुजभित्र यो सर्कललाई छिराइदियो, यो भित्र छिराइदियो र सर्कलले के गर्यो त त्रिभुजको तीनवटै साइडहरूमा छोएको छ। यो कुरा ख्याल गर्नु पर्यो है। अब यहाँनिर के गर्नु पर्यो, यहाँनिर यो त्रिभुजलाई यो चतुर्भुजभित्र छिराउनु पर्यो कि परेन? यो त्रिभुजलाई यो चतुर्भुज। र अर्को कुरा के छ, यो डल्ला चाहिँ जस्ताको तस्तै त्यही पोजिसनमा छ, डल्लाको पोजिसन चेन्ज भइरहेको छैन। अब के गर्नु पर्यो, यो त्रिभुजलाई यो चतुर्भुजभित्र छिराउनु पर्यो, यो ट्रायङ्गललाई यो रेक्टेङ्गलभित्र हामीले छिराउनु पर्नेछ। यहाँनिर छिरायौँ हामीले भनेपछि कस्तो खालको एन्सर आउँछ होला त? यसले के एन्सर दिन्छ होला हामीलाई? अप्सन नम्बर बी एन्सर दिने हो, अप्सन नम्बर बी दिन्छ यसले। Very good, very good, very good. Surveying 1 volume 1 को पिडिएफ छ छैन है, सर्भेइङ भोल्युम 1 को पिडिएफ छैन। ल भेरी गुड, बी एन्सर मिलेको छ है। ल सबैजनाले एकदम करेक्ट एन्सर भन्नुभएको छ। ल सेयर गरिदिनुहोस् है, एकपटक सबैजना मिलेर सेयर गरिदिनुहोस् त। धेरैजना साथीहरू छुटेको हुन सक्नुहुन्छ, उहाँहरूको छुटेको हुन सक्छ, त्यसैले सबैजनाले सेयर गरिदिउँ एकपटक। ल यो नम्बर हेर्नुहोस् है त। अब हामी कतिमा छौँ? 28 नम्बरमा छौँ। यो 28 नम्बरको फिगर के हुन्छ होला भन्नुहोस् त। ल 28 नम्बरको फिगर के हुन्छ होला? यो 28 नम्बरको फिगर कस्तो बन्छ होला त? यहाँ केबाट रेक्टेङ्गल आएको छ, यहाँनिर एउटा फिगर छ है त, यो छ। ए ल ठिक छ। ल अब के हुन्छ होला यसको यहाँ हेरौँ है त। यहाँनिर यसरी एउटा के छ, यो केमा तीनवटा साइड छ, यो केमा तीनवटा लाइनले बनेको हो कि होइन? यो एउटा लाइन, यो दुईवटा लाइन, यो तीनवटा लाइन, यो तीनवटा लाइन मिलेर के भयो त? यो के को तीनवटा लाइनलाई हामीले मिलायौँ भने के बन्न सक्छ? यो एउटा त्रिभुज, यो एउटा रेक्टेङ्गल बन्न सक्छ। अब यहाँनिर कतिवटा लाइन छ गर्नुहोस् त। यहाँ एउटा लाइन, दुईवटा, तीनवटा, चारवटा, पाँचवटा र छवटा लाइन छ। यहाँ छवटा लाइन छ भनेपछि छवटा साइड भएको फिगर बन्न सक्छ, छवटा भुजा भएको चित्र आकृति बन्न सक्छ। भनेपछि कुन चाहिँ आकृति बन्ला त हेर्नुहोस् त। यो चारवटा चाहिँ यो काम छैन। यहाँनिर 1 2 3 4 5 6, यहाँनिर छवटा छ, यो बन्न सक्छ त। यहाँनिर कतिवटा छ हेर्नुहोस् त, 1 2 3 4 5 6 7वटा छ। यहाँनिर सातवटा थियो त, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा छ है। यदि यसलाई छवटा मान्ने हो भने यदि यसलाई 6वटा मान्ने हो भने कुन चाहिँ आउँछ त? अप्सन नम्बर बी आउँछ हैन त। यो हाम्रो 28 नम्बरको अप्सन नम्बर बी आउँछ है। तर अब यहाँनिर तपाईहरु कसै कसैले सर यो त यो फिगरमा त यो लाइनहरूलाई मान्नुहुन्छ भने अब यसलाई पनि छुट्टै लाइन, यसलाई छुट्टै लाइन मान्नुहुन्छ भने त यहाँ 4 3 साइडको होइन 4 साइडको फिगर आउनु पर्ने, त्यही भएर यसलाई एउटा सिङ्गल लाइन मानेर 1 2 3 4 5 6वटा लाइन भने चाहिँ अप्सन नम्बर बी मान्नुपर्छ यसलाई है त। ल कृष्ण यादवजीको मिलेको छ, उहाँको बी पनि अलिक युनिकै खालको बी रहेछ हौ। कृष्ण यादवजीको बी पनि अलिकति युनिकै छ, हालाकि उहाँको नाममा बी त छैन त्यही पनि है। ल ठिक छ, भेरी गुड भेरी गुड। ल सबैजनाले यहाँ मिलाउनु भयो है त, सबैजनाले मिलाउनु भएको छ। अब नेक्स्ट क्वेसनमा जाउँ, 29 नम्बरको प्रश्नमा जाउँ। 29 नम्बरको प्रश्न हेर्नुहोस् त। ल यहाँ के भइरहेको छ, एकदम सिम्पल क्वेसन छ, एकदमै सिम्पल क्वेसन छ। के छ होला यो हेर्नुहोस् त। ल यसको के छ होला, के हुन्छ होला एन्सर, यसको के हुन्छ होला ल भन्नुहोस् त एन्सर। ल सबैजनाले भन्नुहोस् यसको एन्सर के हुन्छ होला। बी भनिराख्नु भएको छ। सिम्पली के भइरहेछ, यो सर्कल सबैभन्दा ठुलो भाग ओगटिरहेको छ यहाँनिर, यो सर्कलले सबैभन्दा ठुलो भाग ओगटिरहेको छ। यो स्क्वायर के हुन गएको छ, वर्ग के हुन गएको छ यहाँनिर यसरी आउन गएको छ, र यो रेक्टेङ्गल के हुन गएको छ, रेक्टेङ्गल यसरी आउन गएको छ है त। अब यहाँनिर यो रेक्टेङ्गल के हुने रहेछ, सबैभन्दा बाहिर आउनु पर्यो, यहाँनिर सबैभन्दा ठुलो रेक्टेङ्गल हुनुपर्छ। अप्सन नम्बर डीमा सबैभन्दा ठुलो रेक्टेङ्गल छैन, यहाँनिर छैन, अप्सन ए र बी छ। अब यो सर्कल कहाँ हुनु पर्यो, माथि हुनु पर्यो, यो सर्कल माथि हुनु पर्यो र यसको तल के हुनु पर्यो, यसरी वर्ग हुनु पर्यो। भनेपछि के हुनु पर्यो त यहाँनिर हाम्रो अप्सन नम्बर बी मिल्न जान्छ। भेरी गुड कृष्ण यादवजी, इम्टी माइन्ड, सुनिता मगर, यो मिल्न गएको छ है त, यहाँनिर मिल्न गएको छ। यहाँनिर ट्रायङ्गल आइरहेछ, अरूमा रेक्टेङ्गल आइरहेछ, त्यो भन्न खोजे होला मैले। ल ठिकै छ, केही छैन। ल अब जाउँ नेक्स्ट क्वेसनमा। यो 30 नम्बर अफिसर 2072 सालमा सोधेको प्रश्न, अफिसर 2072 सालमा सोधेको प्रश्न छ। ल यसको उत्तर भनिदिनुहोस् त के हुन्छ। यो 30 नम्बरको प्रश्नको उत्तर के हुन्छ होला मलाई सबैजनाले बताइदिनुहोस् ल। यो 30 नम्बरको के हुन्छ होला ल सबैजनाले भन्नुहोस्। खगेन्द्रजीको नि मिल्याएको छ, सृजना सुवेदीको नि मिल्याएको छ। यहाँ भनिराख्नु छ निरज प्रसाद जोशीले ए भनिराख्नु भएको छ है, एकजनाले सी भनिराख्नु भएको छ। ल भन्नुहोस् यसको सही उत्तर के हुन्छ होला। यहाँनिर एक तरिकाले हेर्दाखेरि यो फिगरको रोटेसन हेर्नु पर्यो, यो फिगरको रोटेसन हेर्नु पर्यो र त्यो अनुसार जेनरली काम गर्नु पर्यो। यहाँनिर के भयो त हेर्नुहोस् त, यो फिगर त रोटेट भयो, कतातिर रोटेट भइरहेछ, यो यतापट्टि रोटेट भइरहेछ कति 90 डिग्रीमा, यो यतापट्टि 90 डिग्रीमा रोटेट भएर त यस्तो फिगर आउन गयो त। अब यहाँनिर हेरौँ, यो यदि यस्तो चुच्चो छ भने यो चुच्चो के भइरहेछ, दुईतिर यो चुच्चो यसरी फैलिरहेछ र बिचमा अर्को खालको चुच्चो आइरहेको छ। अब कस्तो चुच्चो, जेनरली यो अर्को खालको चुच्चो आइरहेछ भनौँ हैन। भनेपछि 90 डिग्री कतिमा रोटेट गराउनु पर्यो, 90 डिग्री क्लकवाइजमा रोटेट गराउने, 90 डिग्री क्लकवाइजमा रोटेट गराउने। यसलाई दुईटा साइडमा, यो दुईटा साइडबाट आएको जस्तो बनाइदिने, एउटा यता अर्को यतातिरबाट आएको जस्तो बनाइदिने, अनि यहाँ बिचमा अर्को हालिदिने। अब यसलाई पनि के गर्नु पर्यो त, 90 डिग्री क्लकवाइज रोटेट गराउनु पर्यो। यसलाई 90 डिग्री क्लकवाइज रोटेट गरायो भने कस्तो हुन्छ, 90 डिग्री क्लकवाइज रोटेट गरायो भने यस्तो हुन जान्छ। अब यहाँनिर के हुनु पर्यो, कस्तो खालको फिगर आउनु पर्यो त भन्दाखेरि यहाँनिर यताबाट डल्लो आउनु पर्यो, यताबाट डल्लो आउनु पर्ने यसरी, अनि यो बिचमा चाहिँ के आउनु पर्ने, यस्तो लाइन आउनु पर्ने हो भने चाहिँ अप्सन नम्बर बी मिलिरहेछ। जुन फिगर यहाँनिर छ सुरुमा, यही फिगरलाई चाहिँ दुईतिर फैलाइदिने हो है। जुन फिगर यहाँनिर छ त्यही फिगरलाई चाहिँ सुरुमा फैलाइदिने हो, त्यसपछि मात्रै अरूतिर ध्यान दिने हो है त। ठिक छ, जुन फिगर यहाँनिर छ त्यसलाई दुई साइडमा फैलाइदिने र यहाँ त्यसपछि लेख्ने भन्ने कुरा हो है त। ल 31 नम्बरमा हेरौँ, यो 31 नम्बरमा हेरौँ के भइरहेको छ। ल 31 नम्बरको हेरौँ त, अत्यन्तै सजिलो प्रश्न छ, अत्यन्तै सजिलो प्रश्न छ 31 नम्बरको। के चाहिँ हुन्छ होला ल मलाई सबैजनाले बताइदिनुहोस् त यसको सोल्युसन, यसको एन्सर के हुन्छ होला सबैजनाले भनिदिनुहोस्।
यसको एन्सर के हुन्छ होला? ओके, एकजनाले यहाँ ए भनिराख्नु भएको छ, बिसिडी। ल, यसको के हुन्छ होला? यहाँ हेर्नुहोस्, सिम्पली के भइरहेछ, यो फिगरबाट यो फिगरमा जाँदा यहाँनिर अर्को एउटा मुढा थपिरहेको छ। पहिलो कुरा यहाँ एउटा मुढा थपिरहेछ र सबैको आधा आधा पाटो के भएको छ त, यहाँनिर कलर भएको छ। आधा आधा पाटो यहाँनिर के भइरहेछ त, कलर भइरहेको छ है। आधा आधा पाटो यहाँनिर कलर भइरहेको छ। अब नेक्स्ट फिगरमा हेरौँ, यहाँनिर के भइरहेछ त, यहाँ तीनवटा छ डल्लाहरू, यहाँ तीनवटा डल्ला छ, जस्तो छ त्यस्तैमा थपिदिने। यहाँनिर एउटा एक्स्ट्रा थपिदिनु पर्यो, यसरी चारवटा आयो। चारवटा कुन कुनमा छ? यो हाम्रो काम दिएन, यो हाम्रो काम दिएन। अब यहाँ त तीनवटा मात्रै छ नि त। अब यहाँ पनि हेर्नुहोस् त, कलर लाउनु पर्ने हो, कलर लाउनु पर्ने। ल मैले यसरी कलर लगाइदिएँ, यहाँ त कलर लाउनु पर्यो नि। नेक्स्ट फिगरमा यसरी आउँदा नेक्स्ट फिगरमा कलर लाउनु पर्ने, कलर लगाएको छैन यसमा। हुन त यहाँ पनि चारवटै छ, कलर लगाएको छैन भने चाहिँ ए नम्बर मिल्न जान्छ। भेरी गुड सुनिता मगर, पुष्पा पोखरेल, निर्मल ओली, सबैको उत्तर मिल्न गएको छ। राजा यादवजी, तपाईँको उत्तर पनि मिल्न गएको छ है। Very good. Sirju Verma, Sunita Magar, Vishnu Patel, फिस्टी डाई, ल भेरी गुड, सबैको उत्तर मिल्न गएको छ। अब 32 नम्बरमा ध्यान दिउँ। यो 32 नम्बरको के हुन्छ होला? एकदमै सजिलो छ, ल एकदमै सजिलो प्रश्न छ। ल यसको उत्तर भनिदिनुहोस् त मलाई। यो 32 नम्बरको के हुन्छ होला, मलाई सबैजनाले बताइदिनुहोस् यसको उत्तर। 32 नम्बरको के हुन्छ होला, ल सबैजनाले भनिदिनुहोस् त, यो 32 नम्बरको उत्तर के हुन्छ होला? 32 नम्बरको के हुन्छ? सिम्पल कुरा छ है। यहाँनिर के भइरहेछ हेर्नुहोस्, यो एउटा ट्रायङ्गल छ यहाँनिर, यो एउटा ट्रायङ्गल के भइरहेको छ, यो एउटा ट्रायङ्गल चाहिँ घुम्यो। कसरी घुम्यो? यतापट्टि 90 डिग्रीमा घुम्यो है, यो डिरेक्सनमा 90 डिग्रीमा घुम्यो। 90 डिग्री कतापट्टि? 90 डिग्री क्लकवाइजमा घुम्यो, 90 डिग्री क्लकवाइज घुम्यो र के भयो त, यतापट्टिको कुना र यतापट्टिको कुनामा यो थपिन गयो, दुईवटा कुनामा चाहिँ यो थपिन गयो। अब यहाँ पनि के गरौँ, यसलाई 90 डिग्रीमा रोटेट गराउँदा यस्तो खालको आउन जान्छ र यो यसरी मैले दुईवटा कुनामा थपिदिएँ, यसरी मैले दुईवटा कुनामा थपिदिएँ भने अप्सन नम्बर सी चाहिँ सही आउने हो कि डी सही आउँछ? अप्सन नम्बर डी चाहिँ सही आउँछ है। किन भन्दाखेरि यो अप्सन नम्बर सीमा के भइरहेछ हेर्नुहोस् त, यहाँनिर यसरी ट्रायङ्गल जस्तो फ्ल्याट छ है, सी हुँदैन डी हुन्छ है। यहाँ फ्ल्याट छ, यहाँ फ्ल्याट छ, तर हाम्रो यो फ्ल्याट छ त फिगर, यो यस्तो फिगर छ है, यस्तो खालको हल्का तल बेसमा बाङ्गिएको फिगर छ, फ्ल्याट छैन। त्यही भएर अप्सन नम्बर डी चाहिँ हुन जान्छ यसको सही एन्सर है त। अप्सन नम्बर डी यसको सही एन्सर हुन जान्छ। ल 33मा हेरौँ, यो 33को प्रश्न हेर्नुहोस् त। ल एकपटक 33 नम्बरको प्रश्न हेर्नुहोस् सबैजनाले, 33 नम्बरको प्रश्न हेर्नुहोस् त, मिलिरहेछ है, सबैजनाको एन्सर मिलिरहेछ। भेरी गुड, सबैजनाको एन्सर मिलिरहेछ है त, धेरै राम्रो गरिराख्नु भएको छ तपाईँहरूले, सबैजनाको एन्सर मिलिरहेछ। ल अब यो 33 नम्बरमा जाउँ, सबैजनाले 33 नम्बरमा जाउँ, के हुन्छ होला? ओके, बी भनिराख्नु भएको छ है त। ल हेरौँ, यहाँनिर के भयो भने यो सर्कल दुईवटा छ, दुईवटा सर्कल यहाँ जाँदाखेरि एउटा बन्न गयो, पोजिसन सरिरहेछ। पहिलो कुरा पोजिसन सर्नु पर्यो भने चाहिँ यो पनि यो पोजिसनमा, यो पनि यो पोजिसनमा पुग्नु पर्यो। अब पोजिसन चेन्ज नभएको कुन कुन छ यहाँनिर? सिधै मिल्छ जस्तो छ त। यो चेन्ज भएको छैन पोजिसन, यो पनि चेन्ज भएको छैन, अनि यो पनि पोजिसन चेन्ज भएकै छैन। अप्सन नम्बर बी मिल्छ सिधै, के गर्नै पर्दैन। त्यही पनि तथापि अरू अप्सन दिएको भए है, अरू अप्सन दिएको भए हामीले के गर्थ्यौँ त? हेर्नुहोस् त, यो दुईटा सर्कल एउटा भयो, यो एउटा के भयो, दुईटा भयो। भनेपछि बिजोड छ भने जोड बनाउने, जोड छ भने बिजोड बनाउने, बिजोड छ भने जोड, जोड छ भने बिजोड बनाउने। यहाँ पनि के गर्नु पर्यो, यतापट्टि दुईटा आउनु पर्यो, यो एउटा जाँदा माथि त्यही हुनु पर्यो, यहाँ पनि त्यही भइरहेछ। यसरी हाम्रो उत्तर मिल्न जान्छ है, यहाँ पनि त्यही भइरहेछ। ओके, ल अब यो क्वेसन चाहिँ तपाईँहरूको खरदार 2072 सालको प्रश्न चाहिँ एउटा यहाँनिर। ल यो हेर्नुहोस् त, ल यो हेर्नुहोस्, हामी 34 नम्बरमा छौँ, हामी 34 नम्बरको प्रश्न गरिरहेको छौँ। ल हेर्नुहोस् त, यसको उत्तर के हुन्छ होला? यो 34 नम्बरको उत्तर सबैजनाले भन्नुहोस् त।
34 नम्बरको उत्तर के हुन्छ होला? ल सबैजनाले भनौँ, सबैजनाले भनौँ, यो 34 नम्बरको उत्तर के हुन जान्छ होला? एभ्रीवान, कुरा सिम्पल छ है, कुरा एकदम बडा सिम्पल कुरा छ। यहाँनिर के भइरहेछ हेर्नुहोस् त, सुरुमा प्लसलाई ध्यान दिउँ। यहाँ एउटा प्लस छ, यहाँ अर्को प्लस छ, यहाँ एउटा प्लस आउन गयो भने चाहिँ दुईटा छ भने जोडी छ भने बिजोड बनाउने। यहाँनिर यसरी 1 2 चारवटा सर्कल छ, चारवटा सर्कल छ भने यसलाई के गर्नु पर्यो, दुईवटा बनाउनु पर्यो। भने चाहिँ अप्सन नम्बर सी र अप्सन नम्बर ए मिल्दैन हो। अप्सन नम्बर सी र अप्सन नम्बर ए नमिल्नु पर्ने हो। अर्को कुरा के भइरहेछ ल हेरौँ है त, यो कुरा ध्यान दिउँ एकचोटि, यो भएको हो कि होइन भन्ने कुरा थाहा भइहाल्छ। त्यसपछि यतापट्टिको यो साइड र यो साइड दुईटैलाई हटाइएको छ, यहाँबाट हटाइएको छ र यसलाई पनि उल्टाइएको छ, यसलाई पनि उल्टाइएको छ र यसलाई पनि उल्टाइएको छ, दुईटैलाई उल्टाइएको छ। अब यहाँनिर यसलाई र यसलाई हटाइदिउँ, यसलाई र यसलाई हटाइदिउँ, यसलाई उल्टाइदिउँ, यसलाई उल्टाइदिनु भनेको यतापट्टि, यसलाई उल्टाइदिनु भनेको यतापट्टि। भनेपछि अप्सन नम्बर बी मिल्छ कि मिल्दैन हेर्नुहोस् त। अप्सन नम्बर बी ठ्याक्कै मिल्छ तपाईँहरूको। यो 34 नम्बरको तपाईँहरूको अप्सन नम्बर बी मिलिरहेछ कि छैन? अप्सन नम्बर बी। ल सुनिता मगर, विष्णु पटेल, डाई अनि राजा यादव, पुष्पा पोखरेल, उपेन्द्र छेत्री, यो सबैको एन्सर मिलिरहेछ है त, सबैको एन्सर मिलिरहेछ। ल अब जाउँ 35 नम्बरमा। यो 35 नम्बरको हेर्नुहोस् त ल, यो 35 नम्बरमा के भइरहेछ हेर्नुहोस् त ल। इम्टी माइन्ड, कुलमेलिन र छेत्री है त। ल सबैजनाले हेर्नुहोस् त, यो क्वेसन नम्बर 35 मा हेर्नुहोस् त के भइरहेछ। क्वेसन नम्बर 35 मा हेर्नुहोस् के भइरहेछ। सरल क्वेसन छ, एकदमै सरल क्वेसन छ है। सी भनिराख्नु भएको छ, कसैले बी भनिराख्नु भएको छ। ओके ल हेरौँ त, सिम्पल क्वेसन छ। यहाँनिर एउटा यसरी ट्राइङ्गल छ, यहाँ एउटा सर्कल छ। यो सर्कल के हुन गयो त? यो सेतो सर्कल कालो सर्कल हुन गयो, यो सेतो सर्कल कालो सर्कल हुन गयो। भनेपछि यो सेतो जुन छ यहाँनिर, यो सेतो सर्कल, यो कालो जुन छ यहाँनिर, यो कालो सर्कल सेतो हुन जान्छ। भनेपछि अरू केही हेर्नु परेन, अप्सन बी मिल्दैन। अब चारवटा अप्सन बाँकी छ। अर्को कुरा, अब यो ट्रायङ्गल रोटेट भएको छ, यो ट्रायङ्गल जे छ त रोटेट हुन गएको छ। कति डिग्रीले रोटेट भयो? यतापट्टि रोटेट भयो लगभग 45 डिग्रीले, 45 डिग्री क्लकवाइजले रोटेट हुन गएको छ, 45 डिग्री क्लकवाइजले रोटेट हुन गएको छ। र महत्त्वपूर्ण कुरा भनेको यो लाइन, यो लाइनमा ध्यान दिनुहोस् तपाईँहरूले। यो लाइन के भइरहेको छ भने यहाँ थियो, अब यो डटमा त पहिलेदेखि नै सर्कल छ, यो डटमा पहिलेदेखि नै सर्कल छ। अब यो बाँकी रहेको यो एउटा डट जुन छ, यो डटबाट यो डटमा यो सर्न आयो, सर्यो पनि कसरी, केही परिवर्तन नभई, जस्तो थियो यो डटबाट ठ्याक्कै यो जस्तो छ त्यस्तै यहाँ आएर टपक्क कपी पेस्ट भएको छ, ठ्याक्कै कपी पेस्ट भएको छ, अरू केही भएको छैन है। जुन खाली छ यहाँबाट, अब जुन खाली छ त्यहाँनिर जान्छ भनेपछि यहाँनिर आउँछ सेतो डल्लो हुन्छ, यहाँ यसरी आउन जान्छ र यहाँ खाली छ नि, यहाँ खाली छ भने चाहिँ कस्तो खालको आउँछ त? यहाँ खाली छ भने चाहिँ यस्तो खालको तरिकाले आउँछ हो, यस्तो खालको तरिकाले आउनु पर्ने हो। भनेपछि अप्सन नम्बर सी मिल्न जान्छ हैन त, अप्सन नम्बर सी मिल्न जान्छ। ल सदीक्षा सानु, पुष्पा पोखरेलको मिलेको छ है, पुष्पा पोखरेलको नि मिलेको छ, अनिता गौतमको नि मिलेको छ है त। ल अनिता गौतमहरूको नि मिल्न गएको छ। 36 मा हेरौँ, नासो 2074 सालमा सोधिएको क्वेसन है यो। 36 नम्बरको यो क्वेसन जुन छ, नासो 2074 सालमा सोधिएको प्रश्न के हुन्छ होला? ल भन्नुहोस् यसको उत्तर। 36 नम्बरको उत्तर के हुन्छ मलाई सबैजनाले बताइदिनुहोस् त ल। 36 को कुन हुन्छ होला? ल सबैजनाले भन्नुहोस्। 36 है, 26 होइन, 36 हो। 36 को भेरी गुड, 36 को ए हुन जान्छ। सिम्पली यहाँनिर के भइरहेको छ भने एउटा यहाँ फिगर छ, यो फिगरलाई 135 डिग्री रोटेट गराएर अर्को फिगर ल्याएको छ क्या, अर्को फिगर यहाँनिर ल्याए जस्तो छ हैन, अथवा यसको तीनवटा साइड छुने गरी अर्को एउटा फिगर रोटेसन गराएर ल्याएको छ यहाँनिर। अब अभियसली अप्सन डी मिल्दैन, अप्सन डी मिल्ने कुनै कारणै छैन, अप्सन बी पनि मिल्दैन, अप्सन बी पनि मिल्दैन। अब यसो हेर्दाखेरि अप्सन सीमा त केही रोटेसनै भएको छैन, जबकि हाम्रो यो फिगरबाट यो फिगरमा आउँदा केही न केही रोटेसन भएको छ। अप्सन सी पनि मिल्दैन। भनेपछि हामीसँग बाँकी रहेको एउटा मात्रै अप्सन भनेको अप्सन ए हो, किनभने अरू कुनैमा केही पनि रोटेसन भएकै छैन, अरू कुनैमा पनि केही पनि रोटेसन भएकै छैन, त्यही भएर यो हुन जान्छ। ल अब यो 37 नम्बरमा हेरौँ। यो 37 नम्बरको क्वेसन हेर्नुहोस् त। ल भेरी गुड, ल मिलेको छ है, तपाईँहरूको उत्तर मिलेको छ, तपाईँहरूको उत्तर मिलिरहेको छ। ल अर्को नम्बरको उत्तर भन्नुहोस् त मलाई। ल अर्को नम्बरको उत्तर भन्नुहोस् मलाई। ल 37 को बी भनिराख्नु भएको छ है, 37 को बी भनिराख्नु भएको छ, 37 को बी भनिराख्नु भएको छ, मिल्छ कि मिल्दैन? ल सिम्पली यहाँनिर के भइरहेछ हेर्नुहोस् त। यहाँनिर सिम्पली यदि तपाईँले यहाँबाट यसरी रिफ्लेक्सन गर्ने हो भने, यदि यहाँबाट तपाईँले रिफ्लेक्सन गर्ने हो भने के हुन जान्छ? यहाँबाट यो फिगर आउँछ नि होइन, यहाँबाट यो फिगर आउँछ। सिम्पली रिफ्लेक्सन गर्यो भने होइन, अथवा इमेज लियो भने यो फिगर आउन जान्छ। अब यसको के हुन्छ होला त? यसको कतातिर गर्नु पर्यो होला त हामीले? यसको कतातिर गर्नु पर्यो ल भन्नुहोस् त। वाटर इमेज लिँदाखेरि यस्तो खालको फिगर आइरहेछ होइन, वाटर इमेज लिँदाखेरि यस्तो खालको फिगर आइरहेको छ। भनेपछि यहाँनिर यसको पनि वाटर इमेज लिने हो, यसको पनि हामीले वाटर इमेज लिने हो त 37 को। ल भन्नुहोस् त, भन्नुहोस् त, भन्नुहोस्। अब यसलाई यसरी नै हेर्नुपर्छ भन्ने जरुरी छैन, हेर्नुहोस् है त, यसलाई यसरी नै हेर्नुपर्छ भन्ने जरुरी छैन। यो टुप्पो लिने, यो टुप्पो लिएर यतापट्टि घुमाइदिने, यो टुप्पो लिएर हामीले ठ्याक्कै 180 डिग्री घुमायौँ अरे, यो टुप्पो लिएर 180 डिग्री घुमायौँ भने यो आउँछ कि आउँदैन? आउँछ। यो टुप्पो लिएर 180 डिग्री घुमाउने है त, 180 डिग्री। ल कतापट्टि घुमायौँ हामीले? यतापट्टिको डिरेक्सन भने चाहिँ एन्टी क्लकवाइज डिरेक्सनमा घुमाइरहेका छौँ। अब यो टुप्पो लिएर 180 डिग्री एन्टी क्लकवाइज घुमाउँदा के हुन्छ होला? यहाँपट्टि घुमाउँदाखेरि यहाँ आउँछ, यसरी यहाँ आउँछ होइन, यहाँ आउँछ र यसरी आउने हो, यो फिगर आउने हो। भइरहेछ, ठिक छ कुरा, यो फिगर मिलिरहेको छ 37 को। ल सबैजनाले भनिदिनुहोस् त, 37 को मिलिरहेको छ, यो यस्तो हुन्छ, यो हुन्छ।